सबैलाई जय मसीह। परमेश्वरको घरमा सबैजनालाई आजको साँझ स्वागत छ र जतिजना अनलाइनमा हुनुहुन्छ तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु र कतिजना तपाईँ आज टाढो नजिकबाट सायद पहिलोचोटि आउनु भएकोलाई स्वागत छ। प्रभुको उपस्थितिमा आउँदाखेरि आनन्दको भरपुरी छ। आमेन। हामीले आराधना गऱ्यौँ, प्रभु हाम्रो बिचमा हुनुहुन्छ, उहाँको उपस्थिति यस ठाउँमा चकिलो रूपमा छ। धेरैचोटि हामी के कुरालाई बुझ्दैनौँ भनेदेखिलाई उहाँको उपस्थिति, त्यो प्रेजेन्सलाई मान्छेले थाहै नगरेको हुँदैन, किनभने हाम्रो ध्यान चाहिँ के हुन्छ भनेदेखिलाई कति बेला सेवा सुरु हुन्छ अनि कति बेला सकिन्छ। तर आज यदि तपाईँले विश्वास गर्नुहुन्छ र आज यदि तपाईँले भन्नुहुन्छ म त्यो उपस्थितिभित्र पस्छु, तपाईँको जीवनको त्यो भागको कुराहरू खोलिन सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। ओके, मसित पल्टाउनुहोस् यूहन्ना 6 अध्यायको 38 पद। यूहन्ना 6 अध्यायको 38 पद। आज एउटा शक्तिशाली खण्डलाई म सेयर गर्न लागेको छु। नि पवित्र आत्मा प्रभुले मलाई जुन कुरा अघि प्रार्थनामा बस्दै गर्दा भन्नुभयो, म त्यो कुरालाई तपाईँको माझमा सेयर गर्न लागेको छु। यहाँनिर नि येशू ख्रीष्टले शक्तिशाली कुरालाई बोल्नु भएको छ। अनि के छ भनेदेखिलाई हामी यहाँनिर हेर्छौँ। अनि त्यो चाहिँ के छ यहाँ लेखेको छ, राम्रो हेर्नुहोस् न तपाईँको बाइबलमा, या तपाईँको बाइबल ल्याउनु भएको छ भने तपाईँलाई बिन्ती गर्छु यहाँ वचनलाई तपाईँले राम्रो हेर्नुहोस् ताकि हामी राम्रो प्रकारले कुरालाई बुझ्न सक्छौँ। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनेको इच्छा पुरा गर्नलाई आएको हुँ। कराएर आमेन भन्नुहोस् न। येशू ख्रीष्टले शक्तिशाली कुरा भन्नुभयो, म आफ्नो इच्छा पुरा गर्नको निम्ति स्वर्गबाट यस पृथ्वीमा ओर्ली आएको होइन, तर मलाई पठाउने या परमेश्वर पिताको इच्छालाई पुरा गर्नको निम्ति म यस पृथ्वीमा आएको हुँ। आमेन, आमेन। मैले बिचबाट पढेँ, कतिजनाले यो कुरा नबुझ्ला, त म यो कुरालाई एक्सप्लेन गर्दैछु। येशू ख्रीष्टले बोल्दै गर्दाखेरि उहाँले नि शक्तिशाली कुरालाई भन्दै हुनुहुन्छ, म आफ्नो इच्छाबाट स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनेको इच्छा पुरा गर्नलाई आएको हुँ। येशू ख्रीष्ट यस पृथ्वीमा नि उहाँलाई जुन कुराको असाइन गरियो या जुन कुरा नि उहाँलाई जिम्मा दियो, जुन कुरा नि उहाँलाई नि स्वर्गीयले बताएको थियो या परमेश्वरले नि उहाँलाई जुन कुरा अराउनु भएको थियो अनि जुन कुरा नि उहाँलाई नि जिम्मा सुम्पेको थियो, उहाँले नि त्यो पुरा गर्नको निम्ति यस पृथ्वीमा आउनुभयो। अनि हामीलाई बाइबलमा मजाको कुरा थाहा छ, अलिकति बुझाउन पनि चाहन्छु। उहाँले नि यस पृथ्वीमा नि पिताले जे कुरा अराउनु भयो उहाँले नि बखुबै तरिकाले उहाँले एक एकवटा कुरालाई पुरा गरिदिनु भयो। उहाँले केही कुरा पनि अधुरो छोड्नु भएन। करार आमेन भन्नुहोस् न। उहाँले दिएको जिम्मालाई नि सुन्नुहोस् न, राम्रो सुन्नुहोस्, आज म एउटा गहिरो कुराभित्र छिर्दैछु। उहाँले दिएको जिम्मालाई नि उहाँले पुरा गर्नुभयो। उहाँलाई दिएको जिम्मालाई नि उहाँले पुरा गर्नुभयो। उहाँलाई दिएको जिम्मालाई नि उहाँले पुरा गर्नुभयो। उहाँलाई दिएको जिम्मालाई नि उहाँले पुरा गर्नुभयो। अनि त्यो जिम्मा पुरा गर्नको निम्ति नि पुत्र येशू ख्रीष्ट जब यस पृथ्वीमा आए अनि त्यो सम्पूर्ण जिम्मा पुरा गर्न चाहिँ त्यस्तो सजिलो चाहिँ थिएन, किनभने पृथ्वी नि उहाँ आउँदै गर्दाखेरि पृथ्वी त पापले नि ग्रस्त भएको पृथ्वी थिए, मानिस पापमा डुबेको थियो, पापदेखि नि बचाउने कुनै नि बाटो नै थिएन, किन बाटो आफै बनिकन नि पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा प्रकट हुनुभएको थियो। उहाँको निम्ति नि कुनै कार्य नि सजिलो थिएन। हामीलाई बाइबलमा तपाईँहरूलाई याद छ, तर पनि रिमाइन्ड गर्न चाहन्छु। धेरैचोटि नि हामीले यो कुरालाई बिर्सिन्छ। रिमाइन्ड गर्न चाहन्छु त्यो चाहिँ के हो भनेदेखिलाई नि त्यो उद्धारको बाटो नि हिँड्न नि कष्टमै थियो। उहाँले गर्दै गरेका आश्चर्य कर्म गर्दै गरेको ठाउँमा नि ढुङ्गाहरू आउने, वाद विवाद आउने, उहाँलाई खेदो आउने थुप्रो चुनौतीहरू नि उहाँले सहनु भयो। तर नि त्यो कुराले नि उहाँको जिम्मालाई उहाँले नि घटाउनु भएन। त्यो पीडाले नि उहाँको जिम्मालाई नि उहाँले नि आधी अधुरो छोडेर जानु भएन। तर उहाँलाई जो जिम्मा दिनुभएको थियो उहाँले जस्तै अवस्थामा पनि उहाँले त्यो कुरालाई पुरा गरिदिनु भयो। कुरा बुझ्नुभयो? कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, उहाँले जस्तै अवस्थामा पनि पुरा गर्नु। राम्रो सुन्नुहोस्, नझुल्नुहोस् है, हाई नकाट्नुहोस्, म राम्रो हेरिरहेको छु, राम्रो हेर्नुहोस्। उहाँले जस्तै अवस्थामा पनि उहाँले जिम्मालाई पुरा गर्नुभयो। जिम्मालाई पुरा गर्नु भने त्यो जिम्मा पुरा गर्नु त सजिलो थिएन। जब मत्तीको 27 अध्यायमा जब हामी नपल्टाउनुहोस्, 27 अध्यायतिर हामी हेऱ्यौँ भनेदेखिलाई येशू प्रभु नि क्रुसमा चढ्दै हुनुहुन्छ, कष्ट छ, पीडा छ, उहाँलाई कुट्दैछ, पिट्दैछ है, भन्दैछ पनि अब तल कसले हिर्काउँछ, के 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 भन्दैछ। अनि उहाँलाई नि त्यो परमेश्वरको पुत्र भने नि क्रुसबाट ओर्ली आइज, उहाँलाई खिसी गरिँदैछ, उहाँको लुगा च्यातिँदैछ, थुप्रो घटनाहरू घटिरहेको छ। तर उहाँले नि त्यो घटनालाई वास्ता गर्नु भएन।
तर उहाँले नि जुन कामको निम्ति उहाँलाई खटाएको थियो, उहाँले त्यो कुरालाई वास्ता गर्नुभयो। पोइन्ट चाहिँ यो, उहाँले नि घटनालाई वास्ता गर्नु भएन। राम्रो प्रकारले सुन्नुहोस्, उहाँले घटनालाई वास्ता गर्नु भएन। उहाँको नि लुगा च्यातिँदैछ, उहाँले त्यो कुरालाई वास्ता गर्नु भएन। उहाँलाई कसरी तँलाई खिसी गर्दैछ, उहाँले त्यो कुराको वास्ता गर्नु भएन। उहाँले त्यो कुरालाई वास्ता गर्नु, उहाँ कुन कुन कामको निम्ति उहाँलाई पठाइएको छ, उहाँले त्यो कुरालाई वास्ता गरिकन उहाँले त्यो कामलाई 110% पुरा गर्नुभयो। किन 10% मैले किन थपेँ भनेदेखिलाई नि उहाँले एक्सलेन्ट वेमा त्यो कामलाई पुरा गर्नुभयो। उहाँले यो कुरा भन्नुभयो, त्यो क्रुसमा झुन्डिँदै गर्दाखेरि, पिता यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। त्यो दुखेको बेलामा, त्यो कष्टको बेलामा, त्यो पीडाको टाइममा उहाँले यो कुरालाई भन्नु सक्दैछ, पिता यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, तर यिनीहरूलाई क्षमा गरिदिनुहोस्। जसले सताइराखेको छ, जसले कष्ट पुर्याइराखेको छ, जसले दुखाइराखेको छ, जसको निम्ति आएको उसले चिनेको नै छैन, तर उहाँले नि त्यो चिनाइ पनि बस्न भएन। म तिम्रो निम्ति आएको थिएँ तर तिमीले मलाई चिनेनौ पत्रुस, उहाँले भन्नु भएन। उहाँले यो भन्नु भएन, यत्रो वर्ष तिमीहरू मसँग हिँडे तर तिमीले मलाई राम्रो प्रकारले चिनेको थिएन रहेछ। उहाँले त्यो कुराको गुनासो पनि राख्नु भएन। सुन्नुहोस् है, धेरैचोटि नि जीवनमा नि हाम्रो मान्छे हुन्छ के हुन्छ, काम गर्नुभन्दा अगाडि नि हाम्रो जीवनको चुनौतीहरू आउँदाखेरि नि हामी त्यो कुरालाई हेरिपठाउँछौँ। हाम्रो जीवनको कष्टहरू देख्दाखेरि हामीले त्यो कुरालाई हेरिपठाउँछ। हाम्रो जीवनको सङ्घर्षलाई देख्दाखेरि हामी त्यो कुरालाई हेरिपठाउँछ। हाम्रो जीवनमा भनाइलाई आउँदाखेरि हामी त्यो कुरालाई हेरिपठाउँछ। तर यो कुरा बिर्सिनु भएन, म कुन कामको निम्ति मलाई नियुक्त गरेको। राम्रो सुन्नुहोस्, मलाई कुन कामको निम्ति मलाई असाइन गरेको, मलाई कुन कामको निम्ति मलाई बोलाहट दिएको, मलाई कुन कामको निम्ति ख्रिस्टले मलाई यस पृथ्वीमा पठाउनु भएको, मलाई कुन कामको निम्ति प्रभु उहाँले जिम्मा दिनुभएको छ। मैले त्यो कुरालाई नि एनी how, जस्तै अवस्थामा किन नहोस्, मैले मेरो जिम्माको भागको कामलाई मैले पुरा गर्नुपर्छ। आमेन, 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 आमेन। मेरो जीवनको भागको कार्यलाई पुरा गर्नुपर्छ मैले। म चाहिँ एक्साइटेड छु, तपाईँलाई अलिक दुखी देखिरहेको छु म, कुनै के भयो थाहा भएन, खाजा खाएन होला खासमा। हजुर, खाजा नखाइकन आउनु भएको हो? म एक्साइटेड छु, मेरो जीवनको भागलाई म नि पुरा गर्दैछु। म भर्खर अस्ट्रेलियाबाट आएँ, राम्रोसितले नि सिधै भनौँ नि थकाइ राम्रोसितले मरेको छैन। त्यहाँ प्रवीण चाहिँ पछाडि गिटार मात्रै बजाउँदैछ, गीतै गाएन, तर म चाहिँ यहाँ आएर बोल्दैछु। जिस्काइदिएको प्रवीणलाई मैले। सुन्नुहोस् है, थाकेको छ नि, टाढोबाट आएको त्यत्रो बोलेर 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 आएको, तर पनि यहाँनिर मेरो भागको जिम्मालाई म पुरा गर्दैछु। सुन्नुहोस्, यसको कुनै एक्सक्युज नै छैन। तपाईँले जान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि आज गहिरो कुरा छ। बदलाव त्यति बेला आउँछ, परिवर्तन त्यति बेला आउँछ, आश्चर्यकर्म त्यति बेला आउँछ जब मेरो भागको कामलाई म पुरा गर्न थाल्छु। मेरो जीवन प्रभुले राखेको कुरालाई नि म अगाडि लिएर आउँछु। मेरो जीवनमा प्रभुले जुन कुरा मेरो निम्ति मलाई नि अलग गरेको छ, या यसो भन्न सक्छु, मेरो जीवनमा जुन अभिषेक उहाँले दिनुभएको छ त्यो कुरालाई मैले नि चलाउनु पर्ने हुन्छ। आमेन, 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 आमेन। तपाईँले चलाउनु भएन भने के हुन्छ? हजुर, तपाईँले मैले चलाएँ भने के हुन्छ होला? त्यसलाई चाहिँ एक शब्दमा नेपाली शब्द छ, तर भनाइ चाहिँ नराम्रो छ, त्यसलाई चाहिँ नेपालीमा कप्टी भन्छ। हजुर, कप्टी चाहिँ कस्तोलाई भन्छ भन्नुहोस् त? जो मान्छेलाई सबै कुरा थाहा थियो तर नगरेको, त्यसलाई कप्टी भन्छ, होइन? कप्टी भन्छ त्यसलाई। हामी के भन्छ, कस्तो कप्टी गरेको हौ, ती थिएछ देखेर पनि। सो मेनी टाइम्स जीवनमा नि हामीलाई कप्टी गरेको नि, हामीलाई चाहिँ नि राम्रो सुन्नुहोस् है, हामीलाई चाहिँ कसै मान्छेले कप्टी गरेको मन पराउँदैन। हामी आफै चाहिँ बहिनी मनपर्छ कप्टी गरेको? मन पर्दैन। मलाई मन पर्दैन अनेस्टली। रेबिकालाई मन पर्दैन रहेछ। यहाँ छोरीलाई कप्टी गरेको मनपर्छ? छोरी
मन पर्दैन।
पर्दैन। छोरी पक्कै मलाई पनि मन पर्दैन। कोही छ कप्टी गरेको मन पराउने तपाईँहरू? हजुर, कसैलाई पनि मन पर्दैन। मलाई पनि मन पर्दैन, तपाईँलाई पनि मन पर्दैन रहेछ है। हामीलाई कसैलाई पनि मन पर्दैन। कप्टी हुनु मन पर्दैन, कप्टी गरेको मन पर्दैन।
किन मन पर्दैन भन्नुहोस् त? त्यो नि त्यसले चाहिँ नि हाम्रो जीवनलाई नि चोट पुऱ्याउँछ, त्यसले चाहिँ हाम्रो जीवनलाई नि आशा छ भएको छ भने निराशा लिएर आउँछ, त्यसले चाहिँ नि गर्नु भनेको पनि गर्नु मन लाग्दैन। किन भन्नुहोस् त? कसैले कप्टी गरिदियो, मेरो जीवनलाई नि अप्ठ्यारो अवस्थामा पारिदियो, राइट? हामी त्यसरी मन पराउँदैनौँ त्यो कुरालाई। तर आज नि ख्रिस्टको अगाडि चाहिँ हामी कप्टी देखा परिरहेको छौँ। ख्रिस्टको अगाडि कप्टी देखा परिरहेको छ। यदि अहिले संसारको, अब यसरी बुझाउँछु यसलाई, यदि अहिले संसारको तौरमा यदि कसैले कप्टी गरे, सपोज से फर इक्जाम्पल मेरो वाइफले है, अहिले मैले फोन ल्याउनु लगाएँ, किन मैले फोन छोडेछु नि त, किनभने मैले त्यहाँनिर अहिले अनलाइनमा हेरिरहेको हुन्छ, त्यहाँ प्रेस the lord hallelujah कुनै के के लेखिरहेको हुन्छ, प्रेयर पोइन्ट्स पनि लेखेको हुन्छ, मैले हेर्छु। मैले के भने प्रार्थना सक्ने बित्तिकै मैले भने डियर मैले फोन बिर्सेछु, फोन मगाइदिनु नि, अनि उसले लिएर आइदियो। हराए नै वा हजुर हजुर, इन्टरनेट भन्ने कुरा चाहिँ यहाँको लुकी चोरी खेल्छ डियर। त्यो फोन आयो अनि नि अहिले उयो फोन अहिले बनाइदिँदो रहेछ। तर नि मैले फोन ल्याउनु लगाएँ मेरो वाइफलाई, तर फोन नल्याइदिनु। मैले के भन्थेँ, अहिले मैले के पनि भन्दिनँ, अहिले म यसो टनिया आँखाले हेर्थेँ होला, लुक्छ त्यस्तो हुन्थ्यो होला, छेउमा गएर च्याक्क दिएर जान्थेँ होला, त्यहाँदेखि म तल गएर भन्थेँ ओ कप्टी, कस्तो कप्टी गर्नु आएको तिमीलाई, राइट? हामीलाई त्यस्तो मन पर्दैन कहिले पनि। त्यो कुरा नि सहनु पनि सक्दैन वास्तवमा। हामी भनिहाल्छौँ यस्तो कप्टी व्यवहार हो त्यो मान्छेको। कसैले कप्टी गरेको अनुभव छ तपाईँलाई? अनुभव छ? छ? केटीहरूलाई चाहिँ निकै रहेछ, केटाहरू चाहिँ अलिक नभए जस्तो लाग्यो। त्यो कप्टीहरू चाहिँ त्यही केटाहरू नै हो नि त, तब नबोलेको होला। दाजुभाइहरू मजाले हाँस्दैछ है। एनिवेज हाम्रो दाजुभाइहरू एकदम राम्रो छ। सुन्नुहोस्, कप्टी मन पर्दैन, तर नि हाम्रो जीवनमा हामीलाई आफूलाई कप्टी मन पर्दैन, तर ख्रिस्टले कसरी चाहिँ हामीलाई सहिरहेको होला। आज गहिरो कुराभित्र जाँदैछु, मैले यो बेसलाई बनाउँदैछु। ख्रिस्टले नि कप्टी गरेको मन पराउनु हुन्न, मलाई मन पर्दैन, ख्रिस्टलाई पनि मन पर्दैन। मलाई मन पर्दैन, मेरो येशू ख्रिस्टले पनि कप्टी गरेकोलाई मन पराउनुहुन्न। राम्रो सुन्नुहोस् है, मलाई मन पर्दैन सिल्भनस तामाङलाई, अनि मलाई बनाउने मेरो येशू ख्रिस्टलाई पनि यो कप्टीपन मन पर्दैन। सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँलाई कप्टीपन मन पर्दैन, तपाईँको येशू ख्रिस्टलाई पनि यो कप्टी बेहोरा मन पर्दैन। आज नि हाम्रो जीवनमा चाहिँ हामी कहाँनिर चाहिँ कप्टी भइरहेका छौँ भनेदेखिलाई नि, जुन कुरा नि ख्रिस्टले हाम्रो जीवनमा दिनुभयो, जुन कुराको निम्ति हामीलाई खटाइयो, जुन कुराको निम्ति हामीलाई बनाइयो, जुन कुराको निम्ति मलाई अलग गर्यो, अभिषेक गर्यो, सम्पूर्ण शक्ति र सामर्थ्य भरिदिनु भयो, ज्ञान प्रकाश शक्ति र सामर्थ्यका कुरा आए, बल दिए, सम्पूर्ण कुरा दिए, तर हामी नि कप्टी भइरहेको छौँ। कुन चाहिँ ठाउँमा भनेदेखिलाई नि सुसमाचार प्रचार गर्ने ठाउँमा, कुन चाहिँ ठाउँमा भनेदेखिलाई नि प्रभुको नि विजयको कुरालाई घोषणा गर्ने ठाउँमा, कुन चाहिँ ठाउँमा भनेदेखिलाई नि प्रभुले पठाएको ठाउँमा पुग्नुपर्ने ठाउँमा नि नपुगिदिँदाखेरि नि हामी कप्टी बनिराखेका छौँ, हामी कप्टी देखा परिरहेका छौँ। सायद मेबी तपाईँलाई लागिरहेको होला है, अब कस्तो मजा छ, म त कस्तो ओबिडियन्ट छु, म त कस्तो भयङ्कर छु। प्लिज आज चेक गर्नुहोस् तपाईँको जीवनलाई, प्लिज बिन्ती गर्छु, चेक गर्नुहोस् तपाईँको जीवनलाई। यदि नि तपाईँको जीवनको उद्देश्यलाई तपाईँले बुझ्नुहुन्छ, यदि तपाईँको बाइबललाई आज नि तपाईँले राम्रो प्रकारले बुझ्नुहुन्छ भनेदेखिलाई नि तपाईँ सन्चोसितले बस्नुहुन्न। एकजना झन् रहेछ आमेन भन्ने, एकजना सन्चोसितले बस्नु सक्दैन। आज सन्चोसितले किन बस्नु सक्नु भएको भन्नुहोस् त? कप्टीपनको चाहिँ एउटा ठुलो एडभान्टेज छ नि, सन्चो बनाइन्छ, यस्तो फिल गुड हुन्छ। सो मजा हो, सेवाकै गएको हामी त यहाँदेखि त्यहाँ जान्छौँ, त्यहाँदेखि त्यहाँ जान्छौँ। प्रभुको उपस्थिति बाक्लो उपस्थिति थियो, पातला चाहिँ मन पर्दैन, हामी बाक्लै मनपर्छ, किनभने दाल बाक्लो मन परेर हो नि त। सुन्नुहोस् है, यसमा नराम्रो छैन मेरो प्रियहरू, तर कहिले त्यही लेभलमा, कहिले त्यही ठाउँमा, कहिले चाहिँ माथि आइपुग्ने? आज तपाईँको जीवनलाई नि हामी एकछिन हामीले आफूले, म आफै पनि हेर्दैछु, म आफै पनि यिनीहरू छु, वचन दुई धारे तरवार हो, म आफूलाई पनि बोल्दैछु। आज जब यो वचन आइरहेको थियो नि, मेरो जीवनलाई मैले हेरिरहेको थिएँ नि, मैले त्यो व्यक्तिलाई सम्झिँदै थिएँ, प्रभु त्यो व्यक्तिमा चाहिँ के चाहिँ थियो जो चाहिँ म भित्र छैन, किन चाहिँ प्रभु म त्यो व्यक्ति बनिनु सकिनँ, या किन चाहिँ त्यो व्यक्तिले गरेको जस्तो गर्ने क्षमता म भित्र आएन, किन चाहिँ म त्यत्तिको आँटिलो भएन, किन चाहिँ म त्यत्तिको रिस्क लिने भएन, किन चाहिँ म त्यत्तिको तपाईँलाई माया गर्ने व्यक्ति बनिनँ। म मेरो जीवनलाई नै आज म यसरी चेक गर्दै थिएँ, किन प्रभु म त्यत्तिको बनिनँ। अनि मेरो जीवनको साँच्चै विकनेसलाई मैले देखिरहेको थिएँ। मैले भन्दै थिएँ प्रभु मलाई क्षमा गर्नुहोस्। मैले एउटा खण्डलाई पढ्दै थिएँ अनि अघि मेरो आफ्नो स्टडीमा अब्राहमको नि छोरालाई नि बलिदान गर्ने ठाउँमा ल्याएर आयो। प्रतिज्ञाको छोरा, बुढेसकालको छोरा, बल्ल बल्ल पाएको छोरा। अनि म त्यो दृश्यलाई नि पढेर नि मलाई मनमा यति साह्रो खाइरहेको थियो। कतिचोटि म आफैले त्यहाँ ठाउँबाट बोलिसकेँ, तर म नि त्यो एउटा कुरामा आएर जहिले पनि नि अड्किन्छु। आज म त्यो कुरा तपाईँलाई सेयर गर्न चाहेको। त्यो चाहिँ के भन्ला नि, त्यो मान्छे चाहिँ कस्तो माटोले बनेको थियो जसमा चाहिँ यति बिघ्न नि ओबिडियन्ट भन्ने कुरा छ, आज्ञा पालनको नि यस्तो लेभलमा जिउँदैछ ऊ। त्यो लेभल चाहिँ किन चाहिँ म भित्र छैन? छोरालाई गएर बलिदान गर्दा भन्दाखेरि नि परमप्रभु परमेश्वरले बोल्दैखेरि उसले यो कुरा भनेको छ, परमप्रभु परमेश्वर सुन्दैछु म, मोरियाको पर्वतमा लगिकन तेरो छोरालाई नि बलिदान गर हुन्छ। बिहानै उठ्यो, एउटा उयो पनि छैन। फास्टिङ बसेर कन्फर्मेसन माग्नु पर्थ्यो नि तपाईँ र म भए त हो कि भन्नुहोस् त, कतिवटा दासलाई सोध्थ्यो होला, मैले त यस्तो सुने भूत हो कि प्रभु हो है। फोन लाग्ने जति त हामी सारा फोन लगाइसकेर प्रेयर टावर सुनेको चलाएको प्रभुले भन्ने मान्छेकोमा सबैमा पुगिसकेको हुन्थ्यो होला। किन भन्नुहोस् त, आफ्नो छोरालाई बलिदान गर्नु पर्दैछ। सानोतिनो कुरा नै छैन, प्रभुले सानोतिनो कुरा नै मागेको छैन, एउटा यस्तो खालको ठुलो कुरालाई मागेको छ, मुटुको टुक्रालाई मागिराखेको छ। म पनि छोराको बाउ हो, अनि त्यो कुरालाई नि म बुझ्न सक्छु। कस्तो चाहिँ हुन्छ होला, आमा त्यहाँ दुख्छ नि, यहाँ दुख्छ, यो कुरा गर्दाखेरि यहाँनिर दुख्छ। सायद आमाहरूलाई अहिले मैले यो कुरा बोल्दा तपाईँले रिलेट गर्नु सक्दैछ, तपाईँको नानीलाई प्रभुले माग्दैछ भने कस्तो हुन्छ, यहाँ दुख्छ नि, अहिले दुख्छ नि, यहाँ दुख्न थालिहाल्छ। तर कस्तो छ त्यो मान्छे, जुन मान्छेको लेभल चाहिँ कस्तो छ त्यो, जसले चाहिँ के भन्दैछ हुन्छ भनेर टक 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 गरेर फेरि नि लामो हो नि त यात्रा। अझ मलाई त्यो घटनामा के मनपर्छ भनेदेखिलाई नि, दाउरा छोरालाई बोकायो, आगो र छुरी बाउले बोकेको छ अब्राहमले। अनि छोराले सोध्यो, दाउरा पनि छ, आगो पनि छ, सबै छ बाबा, तर बलिदानको थुमा चाहिँ खोइ? छोराले सोध्दैछ, बाउलाई याद छ त्यही हो नि त, तै हो भन्नु सकेन, तर के भन्दैछ, परमप्रभु परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। त्यो एउटा बाउले नि यस्तो ठुलो कुरालाई बोल्नु नि कहाँबाट आयो होला? राम्रो रिलेट गर्नुहोस्। बाइबल पढ्दा नि तपाईँलाई नि सर पढ्दा केही पनि कुरा बुझ्नुहुन्न, कोही बेला नबुझेको कारण त्यो पनि हो। तर मैले त्यो खण्डमा नि आज नि धेरै समय अड्केँ। अनि म त्यो प्रभुको प्रेजेन्समा बसिकन मैले भन्दै थिएँ, प्रभु के चाहिँ थियो त्यो मान्छेकोमा, जो मान्छेले यस्तो बोल्दाखेरि पनि नि त्यो लेभलको विश्वासको लेभलको कुरा गर्नु सक्दैछ। विश्वासको लेभलको कुरा चाहिँ कहाँनिर गर्नु सक्छ मान्छेले? याद छ, माइक्रोफोन पाएपछि यहाँबाट सबले बोल्छ, तर रियल डिल बाउ छोराको ठाउँमा अडियन्स छैन, ताली मार्ने मान्छे पनि छैन, क्यामेरा पनि छैन, त्यो पनि छैन, उजाड ठाउँमा त्यहाँनिर त्यो मान्छेले चाहिँ विश्वासको कुरालाई गर्दैछ। त्यहाँनिर चाहिँ त्यो मान्छेले चाहिँ नि मिराकलको कुरालाई गर्दैछ। परमप्रभु परमेश्वरले जुटाउनुहुन्छ। कसरी बोल्नु सक्यो होला? यहाँ थुप्रोले बोल्छ, यहाँ आएर नि थुप्रोले बोल्नु सक्छ, यहाँ आएर सुन्नुहोस् है, यो ठाउँ नै त्यस्तो। तर त्यहाँ रियल लाइफमा यस्तो खाइरहेको थियो मलाई भित्र। जब यो कुरा सोच्छु नि, म आफूलाई इमोसन बनाउँछु, दुख्छ मलाई पनि पुरा, आँसु चुनु खोज्छ। किन भन्नुहोस् त, त्यो पेनबाट नि त्यो बाउले कसरी बोल्नु सक्यो होला? तर त्यो मान्छेले नि मजाको कुरा नि, त्यो मान्छेले नि उसलाई दिएको जिम्मा पुरा गर्यो।
एउटा स्ट्यान्डर्ड। राम्रो सुन्नुहोस्, यो खण्डबाट बाहिर नजानुहोस् है, टाढो पनि नजानुहोस्। सायद तपाईँलाई थुप्रो प्रकाश आइरहेको होला, ठिक छ, तर त्यहाँ पनि नपुग्नुहोस्। तर म यहाँनिर रोक्न चाहन्छु। यो मान्छेले चाहिँ नि बलिदान गर, परमेश्वरले नि ठुलो कुरा गर्नु, लडाइँ गर, त्यो सजिलो सक्थ्यो होला। फल्नालाई दे, त्यो पनि सजिलो थियो होला। तर नि यस्तो कुरालाई माग्दैछ, गर्नु लगाउँदैछ, जो जो कुरा चाहिँ एउटा बाउको लागि टफ थियो। तर त्यो मान्छे त्यहाँनिर पनि नि परमेश्वरको अगाडि फेथफुल भयो। आफ्नो छोरालाई नि बाँधेर नि वेदीको अगाडि राखेको हामीलाई थाहै छ। अनि उसले नि छुरी हिर्काउन लागि पनि रेडी भयो। के भन्दैछ स्वर्गदूतले कराएर, अब्राहम नगर, अब थाहा भयो तँ परमेश्वरसँगको डरलाई मान्दो रहेछस्, तैँले परमेश्वरको डरलाई मान्दो रहेछस्, नउठाई। त्यही कुरा नि परमेश्वर पिताले हेरिराखेको थियो। एक दिन परमेश्वर पिताले पनि पुत्रलाई बलिदान गर्नु पर्थ्यो नि त। तर त्यो बलिदानको लेभललाई नि सेट गर्ने चाहिँ नि एउटा मान्छे थियो। त्यो स्ट्यान्डर्डलाई सेट गरिदिने, पास हुने नि मान्छे थियो। तपाईँले कुरा बुझ्यो कि बुझेन? कुरा बुझ्यो? कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले बुझेन भने नि जीवनमा केही नाफा हुँदैन। प्लिज यो लेभललाई बुझ्नुपर्ने हुन्छ। त्यो स्ट्यान्डर्डलाई जित्ने चाहिँ एउटा मान्छे थियो। अनि मलाई त कस्तो खान्छ, कस्तो चाहिँ होला यो मान्छे है। एक दिन स्वर्ग पुग्यो भने नि अब्राहमसँग भेट्ने साह्रो इच्छा छ, कसरी चाहिँ यो मान्छेले गर्नु सक्यो? मलाई नि यो प्रश्न नि अब्राहमसँग भेट्दाखेरि सोध्नु मन लागेको छ, कसरी सक्नुभयो तपाईँले यो कार्य गर्नको निम्ति? मन भयो नि। आज मेरो छोरा जेरेमीलाई बलिदान गर्नु भने त डेफिनेटली मलाई त खान्छ नि, यहाँ दुख्छ। तर त्यो मान्छेले कसरी चाहिँ सक्यो होला? सुन्नुहोस्, यो मान्छेलाई बलिदान गर आफ्नो छोरालाई भन्दाखेरि नि मान्दैछ। उसको नि फेथको लेभल, उसको जर्नीको लेभल, उसको नि परमेश्वरसँग हिँडाइको लेभल, उसले नि कुन चाहिँ डाइमेन्सनलाई देखिराखेको छ, जुन चाहिँ परमेश्वरलाई उसले सुन्छ, जुन चाहिँ परमेश्वरसँग ऊ जिराखेको छ, जुन चाहिँ परमेश्वरले उसको जीवनलाई निगाह कृपा गरेको छ, आशिष दिएको छ, त्यो परमेश्वरले सबैभन्दा ठुलो कुरा नि उसको जीवनमा माग्दाखेरि पनि ऊ दिनको निम्ति तयारी भयो, ऊ गर्नुको निम्ति तयारी भयो। सायद 100वटा भेडा दिए भनेको अब्राहमको लागि ठुलो इस्यु हुने थिएन, 100वटा उँट दिए भन्दाखेरि नि ठुलो इस्यु हुने थिएन होला है, एक झोला सुन दिए सायद ठुलो इस्यु हुने थिएन होला। तर नि उसको त जीवनको नि मुटुको टुक्रा नै भाँगिदियो। उसको जीवनको सबैभन्दा ठुलो धन, बाउको लागि त सबैभन्दा ठुलो धन चाहिँ के हुन्छ याद छ? नानीहरू। नानीहरू बाउको लागि चाहिँ अरू धन कुनै पनि धन मिन नै गर्दैन, आफ्नो नानी चाहिँ मिन गर्छ। सायद आज बाउ आमाहरू सायद मैले बोलेको कुरासँग सहमत हुनुहुन्छ होला। त्यति नै हो, हाम्रो धनै नानीहरू। तर नि परमेश्वरले नि अब्राहमलाई त त्यही धनै माग्दैछ, जुनसँग चाहिँ नि अब्राहमले जिउनु नि उसको जीवनको प्रतिज्ञालाई हेरिराखेको छ। उसको प्रतिज्ञा नै माग्दैछ, उसको जीवनको डेस्टिनी नै माग्दैछ, उसको जीवनको अगमबानी नै माग्दैछ। राम्रो बुझ्नुहोस् है कुरा। यस्तो लेभल आज म सेट गर्दैछु, राम्रो कुरा बुझ्नुहोस्। त्यो लेभलमा नि उपास भयो, हामीलाई थाहा छ उपास भयो, पेनफुल थियो जर्नी, दुखेको जर्नी थियो। सायद मेबी अब्राहमले यो कुरालाई भन्नु सकेन। सायद एक दिन अब्राहमलाई भेट्यो भने नि सबले सोद्धाखेरि उसले भन्नु सक्छ होला, मलाई पनि टफ भयो भनिकन। तर फाइनली यो मान्छेले टफ थियो, तर यो मान्छे फेथफुल भयो, यो मान्छे फेथफुल भयो, यो मान्छे ओबिडियन्ट भयो, यो मान्छेले नि परमेश्वरले बोलेको कुरालाई पुरा गर्यो। मेरो प्रियहरू, खोइ त्यो जेनेरेसन, खोइ त्यस्तो मान्छे। आज त हाम्रो छोरा मागेको छैन प्रभुले, आज त हाम्रो छोरी मागेको छैन हाम्रो प्रभुले, तर आज चाहिँ प्रभुले यो पो मागेको छ त, मर्दै गरेको छोराछोरीलाई बचाऊ भन्दै हुनुहुन्छ, मर्दै गरेको छोराछोरीलाई बचाऊ भन्दै हुनुहुन्छ। खोइ त्यस्तो पुस्ता जसले चाहिँ त्यो मर्दै गरेको व्यक्तिलाई बचाउने, खोइ त्यो पुस्ता जसले चाहिँ उभिने अनि भन्ने, प्रभु तपाईँले बोल्नु भएको कुरालाई पुरा गर्ने व्यक्ति चाहिँ म बनिन्छु। खै त्यो पुस्ता, खै त्यो आमा, खै त्यो बाबु, खै त्यो दाजुभाइ दिदीबहिनीहरू। यसो तपाईँको दाजुलाई बलिदान गर्नु मागेको छैन परमेश्वरले, तपाईँको बाउलाई पनि मागेन, तर मर्दै गरेको बाउलाई त बचा पो भन्दैछ त अहिले त। अब्राहमलाई त मागेको थियो, तर अब्राहम त नि फेथफुल भयो। हामीलाई मागेन प्रभुले, हामीलाई माग्नु हुन्न पनि, हामीलाई यो पनि थाहा छ, तर त्यत्रो बलिदान त हामीले गर्नु नै परेको छैन। तर उहाँले हामीलाई माग्नु भएको छ नि, हाम्रो जीवनको विश्वासयोग्यता थियो नि, टाइम थियो नि, सबै कुरा थियो नि, तर खोइ हामी फेथफुल भएको, खोइ हामी उभिएको, खोइ त्यो मान्छे जसले आफ्नो जीवनको सबै कुरा दिन्छु भनिकन नि कहिले उभिने? प्रभुले त्यो व्यक्तिलाई हेर्दै हुनुहुन्छ। प्रभुले चाहिँ त्यो व्यक्तिलाई खोजेको, प्रभुले चाहिँ त्यो व्यक्तिलाई माग्दै हुनुहुन्छ यति बेला। अनि आज लाग्दैन जीवनमा म चाहिँ प्रभुको निम्ति चाहिँ कप्टी ठहरिँदैछु कि आज साँच्चै तपाईँको जीवनमा प्रभुले बोल्नु भएको कुरालाई, उहाँले बोल्नु भएको कुरालाई पुरा गर्दै हुनुहुन्छ? आज हामी यति बिघ्न नि हाम्रो जीवनमा नि त्यो भागमा नि हामी नि कप्टी लाइफलाई जिराखेका छौँ। सुन्नुहोस्, राम्रो सुन्नुहोस्। आज म नि यो कुरालाई एक एकवटा कुरालाई बताउन चाहन्छु। यस्तो भागमा हामी जिराखेका छौँ, हामीले दिनु पनि परेको छैन, गर्नु पनि परेको छैन, तर उहाँले जुन आज्ञा गर्नुभयो तर त्यो आज्ञालाई नै हामीले पुरा गरिदिएनौँ, त्यो आज्ञालाई नै हामीले पुरा गरिदिएनौँ। येशू ख्रीष्टले नि यसो कुरा भन्नुभयो मान्छेलाई, अब कहाँनिर होला कसो होला भन्ने तपाईँको मनमा नि खुल्दुली मचिगयो, मलाई थाहा छ। मत्तीको किताब त्यसको 10 अध्यायको 8 पदलाई टक्क यहाँ पछाडि लगाइदिनुहोस् मलाई। 7 अनि 8 पद, मत्तीको 10 अध्यायको 7 अनि 8, Matthew chapter 10 verses 7 and 8। स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। येशू ख्रीष्टले नि तपाईँले मलाई अराएको चाहिँ के अरे भन्नुहोस् त, जोडले कराउनुहोस् न। स्वर्गको राज्य के भएको छ हजुर भन्दै के गर? स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। त्यहाँदेखि के चलाएछ मुनि? मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ सित्तैमा दियौ। येशू ख्रीष्टले नि त्यो टाइममा नि पवित्र आत्मा ल्याऊ भनेर फुकिकन दिनुभएको थियो, सुन्नुहोस् है। अनि त्यो पवित्र आत्मा नि यो चेलाहरूले पाइसकेको, यो चेलाहरूको सन्दर्भमा बोलेको वचन हो। तर नि हामीले त नि पवित्र आत्मालाई पाएको हो नि त। तपाईँ कतिजना हुन्छ पवित्र आत्मा पाउने मान्छे, पवित्र आत्माको बप्तिस्मा पाउने मान्छे? प्लिज हात उठाइदिनुहोस्, यसो हेरौँ त। अब तपाईँ र मलाई चाहिँ अब खतरै कुरा हुने भयो। तपाईँ र म त नि अन्य भाषा पनि बोल्छौँ, तपाईँ र म चाहिँ वरदानलाई पनि चलाउने भइसक्यौँ। अनि नि हाम्रो जीवनमा चाहिँ जुन दिन पवित्र आत्मा आउनुभयो, अनि बाइबलले के भनेको छ, पवित्र आत्मा पाएपछि तिमीले के पाउँछौ? शक्ति पाउँछौ। शक्ति पनि पाएको हो। प्रेरित 1:8 कुरा गर्दैछु। त्यहाँदेखि के हुन्छ? यरूशलेमदेखि गवाई हुँदै पृथ्वीको अन्तसम्म पुग्नुपर्ने। तर अब नै यरूशलेममा गवाई ठिक छ, नै जुडियामा गवाई ठिक छ, अब अन्त पुग्ने त कुरा पनि भएन। किन भनेर अन्त त यिनीर आइसक्यो। प्रभुको राज्यको अन्त आउँदैछ, अन्तिम दिन आयो, म त के गर्नु मन लागेको छैन हौ। कतिजनाको अन्त घरभित्र आइसकेको छ। हजुर, डिप्रेसनको अन्त आइसक्यो नि त। डिप्रेसन, डिप्रेस, केही गर्नु मन लाग्दैन मलाई, खानु पनि मन लाग्दैन, हिँड्नु पनि मन लाग्दैन, केही गर्नु मन लाग्दैन, लाउनु पनि मन लाग्दैन। कतिजनाको अन्त आइसक्यो यिनै। तपाईँको जीवनको फेलियर, तपाईँको जीवनको चुनौतीले नि अन्त आउँदैन। अन्त त्यति बेला आउँछ जुन दिन चाहिँ तपाईँले सुसमाचार प्रचार गरिसक्छ। ए, कुरै बुझेको छैन रहेछ। अन्त कति बेला आउँछ? राज्यको सुसमाचार सब सारा सृष्टिले सुनिसक्छ, तब म अन्त आउँछ त। अन्त त धोका पाएको बेलामा आउँदैन। अन्त चाहिँ तपाईँलाई ऋण लागेको बेलामा, ब्याङ्कले नि फोन गरेको बेलामा अन्त आउँदैन। त्यति बेला चाहिँ हामी पुरा जान्छ, प्रभु तपाईँको आगमन होस्, ऋण तिर्नु परेन नि त, स्वाट्टै उठा लान्छ भनेर जाँदैन। तपाईँलाई मन दुखेको भने अन्त जाँदैन। सुन्नुहोस् मेरो प्रियहरू, हामी नि सो मेनी टाइम चाहिँ अन्त नि हाम्रो जीवनको नि फाइदाको लागि हेरिराखेको छौँ, होइन? अन्त ल्याउनु हो भनेदेखिलाई नि मैले सुसमाचारलाई प्रचार गरेको हुनुपर्छ। अन्त ल्याउनु हो भनेदेखिलाई नि म उभिनुपर्छ। मेरो जीवनलाई नि उहाँले नि भनेको, जाऊ जाऊ, तिमीले सित्तैमा पाएको छौ, सित्तैमा देऊ। तपाईँले उधार दाम तिर्नु पर्यो? तपाईँको पाप क्षमाको कुनै दाम तिर्यो तपाईँले? परेन त। पवित्र आत्माको लागि दाम तिर्नु पर्यो? 100 रुपियाँको पवित्र आत्माको रिचार्ज भौचर लगाएर कोही आएको छ यहाँनिर? 500को भौचर लगाएको छ आराधना गर्नुको लागि? हजुर, रिचार्ज भौचर थियो तल, 15 मिनटको अन्य भाषाको भौचरहरू थियो? थिएन नि मेरो प्रियहरू। सुन्नुहोस्, फ्रीमा थियो, सित्तैमा पाएको थियो, यो संसारलाई सित्तैमा दिनु मात्रै थियो। सुन्नुहोस्, अब्राहमले नि त्यो लेभलको कुरालाई पाएको पनि होइन, तर उसले नि कष्टको साथमा पाएको छोरालाई पनि के गर्दैछ, बुढेसकालमा पाएको आशा हराएको समयमा नि आश्चर्य कर्म भएको छोरालाई पनि दिनको निम्ति तयारी भयो। तर तपाईँले मैले चाहिँ सजिलो पाएको कुरालाई चाहिँ दिनको निम्ति कहिले तयारी हुने? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले पाएको सजिलो जीवन, सजिलो स्वास्थ्य, सबै कुरा नि इजी एक्सेस गर्न सक्नुभयो त्यो डाइमेन्सनमा। तपाईँ कहिले दिनुहुने प्रभुलाई? कहिले कहिले दिनुहुने? किन याद छ, यो संसारलाई चाहिँ नि सबैभन्दा ठुलो निड छ संसारलाई। संसारलाई चाहिँ तपाईँको अभिषेकको निड छ, संसारलाई चाहिँ येशूको निड छ, संसारलाई चाहिँ नि तपाईँ भित्र भएको कुरा नि कहिले चल्छ, कहिले चल्छ, कहिले चल्छ। खाँचोलाई पुरा गर्ने शक्ति चाहिँ नि अहिले तपाईँले संसारमा हेर्दै हुनुहुन्छ होला मान्छेमा। आज राम्रो हेर्नुहोस् आफू तपाईँले, अब ऐना भएको छ, आज म एक दिन ऐना लिएर आउँछु ठुलो यहाँनिर, अनि तपाईँलाई हेर्नु लाउँछु। त्यो खाँचो पुरा गर्ने व्यक्ति चाहिँ तपाईँले अरूलाई हेर्दै होला, प्रभुले तपाईँलाई हेर्दै हुनुहुन्छ। तपाईँ त्यो व्यक्ति यो संसारको खाँचोलाई पुरा गर्न सक्नुहुन्छ। कसरी? कसरी? तपाईँभित्र भएको चङ्गाइको वरदान चलाउनु भने के हुन्छ संसार? कति रोगी निको हुन्थ्यो नि, तर बिमारीहरू प्रार्थना गर्नु त जाने होइन। के हुन्छ? भ्याउँदैन हौ, त्यो बिमारीको त काखी गनाएको थियो हौ, ठ्वास्सै गनाएमा त हस्पिटल जानु हुँदैन हौ, फिनाइल लिन आएकै दुख्छ हौ, म त रिङ्गाटा चल्छ। कुरा बुझ्नुभयो? तपाईँ नि कप्टी हुनुभयो, तपाईँसँग चङ्गाई थियो, तपाईँसँग ख्रिस्ट थियो नि, त्यो मान्छेलाई नि ख्रिस्ट चाहिएको थियो त्यति बेला। तपाईँ जानुभयो सुसाइड गर्नु लागेको घरमा, अघि म आएँ, पास्टर अनिल भाइसँग म बात मार्दै थिएँ, यहाँ हाम्रो आदरणीय पास्टर बाउ हुनुहुन्छ। सुसाइड गरेको घरमा नि हिजो पास्टर बाउ जानुभयो, मैले सुनिरहेको थिएँ हिजो यहाँ भाइले मलाई फोन गरेको थियो, एउटा जवान केटाले चाहिँ सुसाइड एटेम्प गर्यो, तर डोरी काटेर बाँच्यो। अन्त भाइले मलाई तपाईँकोमा लिएर आउँ, अनि मैले मेरोमा होइन हौ, पहिला भाइ, पहिला पास्टरकोमा, पास्टरलाई सुसमाचार सुनाउँछ, बुझाउँछ, त्यहाँदेखि ऊ इच्छा गऱ्यो भने चाहिँ मेरोमा। मैले सुनेँ पास्टर बाउ हिजो जानुभयो, घरलाई बताइराख्नु भएको छ। पुग्नु पऱ्यो नि त, त्यो डोरीको मान्छे आउँछ, यो सङ्गतिमा आउँछ, त्यसै तपाईँ पुग्नुपर्छ त्यो ठाउँमा। तपाईँ बचाउने मान्छे नपुगेको कारणले गर्दाखेरि नि अहिले सिक्किममा सुसाइड रेट बढ्दैछ। हामी नपुगेको कारणले गर्दाखेरि, हामी नबोलेको कारणले गर्दाखेरि बचाउने शक्ति चाहिँ ख्रिस्ट नि प्रत्येक व्यक्तिले पाएको थियो। प्रत्येक व्यक्तिको ख्रिस्ट नि चल्नु थाल्यो भने चाहिँ नि जीवनको खोलाहरू बग्न थाल्छ। अनि हामी चाहिँ आराधना चाहिँ जीवनको खोला हुँदैन नि त्यसरी मेरो प्रियहरू। जीवनको खोला नदी बग्यो सलल, आमामामामा मजा आयो, यसो हल्लिएर आराधना गर्नु आफूलाई कम्ती मजा आएन। सलल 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 भरे ढुङ्गामाथि पो रहेछ त्यो मान्छे त, बगेकै छैन खासमा। कुरा बुझ्नुभयो मेरो प्रियहरू? मैले तपाईँलाई हप्काएको होइन। आज नि सत्यतामा नि देख्नुपर्ने सत्यतालाई चिन्न जरुरी छ। मेरो जीवनको कप्टी पनि आज मर्यो भने नि यो संसार बाँच्न थाल्छ। आमेन, आमेन, आमेन। अब्राहमले नि कप्टी गरेन। परमेश्वरले भन्यो तिमी मेरो मित्र हौ। परमेश्वरले अब्राहमलाई के भन्यो? तिमी मेरो मित्र हौ। त्यो लेभललाई नि हासिल गर्यो। अर्को व्यक्तिको कुरालाई मलाई मनपर्छ, उसले कप्टी गरेन आत्मा पाइसकेपछि। एउटा चाहिँ पत्रुस हो। आत्मा पाउनुभन्दा अगाडि येशू प्रभुले 3 खेप इन्कार पनि गरेको थियो, चोट्टा छली मान्छे, बाठे माछावाला त हो है, बिजनेस गर्ने मान्छे, अलिकति नाफा नोक्सान चोट्टा बोली कस्तो थियो होला, माछावाला त हो। अब आज यहाँ माछावाला छ भने माइन्ड नगर्नुहोस् है फेरि। हामी त पत्रुस रहेछ, त्यो सिल्वानसले हामीलाई पत्रुस भनियो, हामीले त छुट्यायो हाम्रो माछावालाको काम के, माछा भन्दा चाहिँ के भयो, प्रभुले हामीलाई माछा बेच्ने बनायो भन्ला फेरि। पिन्चेहरू चाहिँ त्यस्तो हुन्छ फेरि। म पत्रुसको कुरा गरेको होइन, तपाईँ पत्रुस होइन नि फेरि, नामै राख्दा पनि हुँदैन नि फेरि। हजुर, पत्रुसको नाम राख्दा पत्रुस भएको छ? हजुर, अन्त हरेक पत्रुसहरू त सुन र चाँदी मसित छैन, जे मसित छ म तिमीलाई दिन्छु भन्ने हुनुपर्ने त। अन्त अनि यताको पत्रुसहरू त सबै लिने मात्रै छ त, सुन चाँदी होइन, सबै यतो दिएर हो। हजुर, ओके, अब तपाईँ हाँसिसक्नुमा मजा लाग्यो। अब ध्यान दिएर सुन्नुहोस्। यो मान्छे एउटा जीवन थियो, यो मान्छेको ढाँट्ने पनि थियो, एउटा जीवन थियो, यो मान्छे छली थियो, एउटा जीवन थियो ख्रीष्टलाई त्यागेको। तर एउटा टाइम यो मान्छेको जीवनमा फर्केर आयो, जुन दिन टाइबेरियसको जेलमा नि येशू ख्रीष्टलाई भेटाएको छ यो मान्छेले। अनि प्रभुले भन्नु, के तिमी मलाई माया गर्छौ? डाक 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 डाक। अनि यो मान्छे के अरे प्रेरितको 2 अध्यायमा आयो, आत्माले भर्यो। आत्माले भरिसक्ने बित्तिकै यो मान्छे नि फेरि माछा मार्नु चाहिँ गएन। राम्रो कुरा बुझ्नुहोस्, फेरि माछा मार्नु गएन। पत्रुसको त्यहाँदेखि जिन्दगीमा प्रेरितको किताबमा तपाईँले माछा मार्नु गएको भने तपाईँले कहिले सुन्नुहुन्न, कहिले गएन। त्यो आत्माले चाहिँ उसलाई कहाँनिर लाँदैछ भन्नुहोस् त? त्यो आत्माले चाहिँ उसलाई नि उसको जीवनमा आएको जिम्मालाई पुरा गर्ने ठाउँमा लगेर जाँदैछ। करार आमेन भन्नुहोस् हौ। त्यो आत्माले चाहिँ उसलाई कहाँ लाँदैछ? प्रेरितको 3 अध्यायमा आइपुगे। यो मान्छेले हेर्दैछ कुचेलाई कहिलेदेखि देखेको, त्यो कुचे कहिले जाति नभएको पनि थाहा छ, तर उसलाई त्यो दिन थाहा हुँदैछ, अब चाहिँ मैले कप्टी गर्नु हुँदैन, अब चाहिँ मेरो टाइम हो, मैले बोलिदिनुपर्छ, अब चाहिँ म भित्र भएका आत्मालाई चलाउनु काम गर्न दिनुपर्छ। यो मान्छेले नि त्यो कुचेलाई देख्दा कप्टी गरेन है। त्यो दिन नि उसले यसो हेरेर नि हामी जस्तो भए नि दुईजना नि बात मार्दै ए त्यस्तो रे भिखारीहरू त्यस्तै हुन्छ भनेर नि सुई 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 गरेर है अन्य भाषामा बोल्दै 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 दुईजना नहेरे देब्रे देब्रे संसारलाई नहेरे संसार हेरे ध्यानहरू आकर्षित गर्छ भनेर ऊ स्पिरिचुअल गफ हाँकेको भए नि त्यो बिमारी नीतिगति हुन्थ्यो। राम्रो सुन्नुहोस् है, क्रिस्चियनहरूको एक्टिङ पनि भनिदिन्छ। अब यति साह्रो भइसक्यो आँखै छप्ला जस्तो गर्छ है मेरी, त्यस्तो चाहिँ हुनु हुँदैन। हामी चाहिँ आँखा खुल्ला छ देख्ने हुनुपर्छ भन्दा मेरी आमेन भन्छ जोडोले, यस यस भन्न हौ, यसको हरायो सबै के भयो भयो। राम्रो सुन्नुपर्छ, देख्नुपर्छ, देखेकोलाई उठाउनु पर्छ, देखेकोलाई इग्नोर गर्नु हुँदैन। सुन्नुहोस्, आज नि देखेकोलाई इग्नोर नगर्नुहोस् न। तपाईँले जुन अवस्थालाई देख्दै हुनुहुन्छ, जुन ठाउँलाई देख्दै हुनुहुन्छ, जुन परिस्थितिलाई देख्दै हुनुहुन्छ, त्यो भित्रबाट कप्टीपन कसरी आयो? किन चाहिँ हामी त्यो ठाउँमा आइपुग्यौँ? त्यो देखेको मान्छेलाई चाहिँ चाहेको थियो त्यो शक्ति, जुन शक्ति चाहिँ मैले पाएको थिएँ, जुन शक्ति चाहिँ म भित्र छ, मैले चलाउनु पर्थ्यो। पत्रुसले त्यही कुरालाई जाने। अनि पत्रुसले के भन्दैछ? सुन र चाँदी मसित छैन, तर जे छ म तिमीलाई दिन्छु। कहिले दिने? कहिले दिने? यो मान्छे चाहिँ दिन्छु भन्दैछ। अघि ख्रिस्टले हामीलाई देऊ भनेको थियो, तर कहिले दिने ठाउँमा आउने? ल्याउको ठाउँ त कति हो? प्रभु मेरो यो देऊ, मलाई यो देऊ, यो देऊ भन्ने त कति प्रार्थना भयो भयो, तर कहिले दिने ठाउँमा आइपुग्ने? पत्रुस नि एक दिन त्यो ठाउँमा, त्यो बिन्दुमा उभिँदैछ। आज ऊ लिने मात्र होइन, ऊ क्षमा लिने मात्र होइन, उसले क्षमा पाएको मान्छे हो। सुन्नुहोस् है, यो जर्नीबाट पत्रुस पनि गएको, चोट्टा मान्छे त्यो माछावाला, यो जर्नीबाट गएको हो। तर एउटा नि टाइम आयो, यो मान्छेले बुझ्दैछ होइन रहेछ त्यो बाटोमा, तर म भएको पवित्र आत्मा छ, म चाहिँ दिने ठाउँमा आउनुपर्ने रहेछ। अनि यो मान्छे चाहिँ दिने ठाउँमा आउँदैछ, लिने ठाउँमा होइन, दिने ठाउँमा आउँदैछ। मेरो प्रियहरू, दिने ठाउँमा आइपुग्नुपर्छ। अब यो संसारले चाहिँ माग्दैछ, त्यो यति साह्रो निडी संसार छ। कहिले चाहिँ तपाईँले म उभिएर चाहिँ दिने? अनि यो मान्छेले भन्दैछ, सुन र चाँदी मसित छैन, जे छ म तिमीलाई दिँदैछु। त्यसो तपाईँ भित्र भएको येशू चाहिँ संसारलाई चाहेको छ।
तपाईँ भित्र भएको शान्ति संसारलाई चाहेको छ, तपाईँ भित्र भएको वरदान संसारलाई चाहेको छ। छुटकाराको वरदान छ, छुटकारा गर्न थाल्नुहोस्। चङ्गाइको वरदान छ, चङ्गाइ गर्न थाल्नुहोस्। तपाईँको बोलाहट हो, इभेन्जलिस्ट हो, गर्न थाल्नुहोस् न। संसारलाई नि तपाईँको निड छ। जुन दिन नि तपाईँ दिने ठाउँमा आउँछ नि, आश्चर्य कर्महरू जन्मन सुरु हुन्छ। आज किन चाहिँ आश्चर्य कर्म जन्मेन? किनभने चाहिँ आज त हामी आश्चर्य कर्म त कोठाभित्र मन पराउँछ नि त, टच ट्याक्क लडिदिइहाल्छ। अनि क्रिस्चियनै बेसी बिमारी हुन्छ, क्रिस्चियनै जाति हुन्छ। हजुर, क्रिस्चियन जति सबै रोगीहरू त हाम्रो क्रिस्चियनै छ। आज भन्दा त शरम पनि लाग्छ, तर ट्रुथ त मैले भन्नै पर्छ। हजुर, एपोस्टल अङ्कित सजन आउँदै हुनुहुन्छ, प्रभुले चलाएको शक्तिशाली व्यक्ति हुनुहुन्छ उहाँ, भोलि आउँदै हुनुहुन्छ। अब हाम्रो पाल्जश्रीमा के हुन्छ, सबैभन्दा बेसी हाम्रो क्रिस्चियनहरू भेला हुन्छौँ। चौकी पनि क्रिस्चियनहरूले ओगटेको हुन्छ, सबै पनि बिमारी पनि क्रिस्चियनको अगाडि हुन्छ सबभन्दा बेसी। अनि जातिहरू गवाइदिने क्रिस्चियन नै हुन्छ। कहिले अन्य जातिको समय आउने? कहिले कहिले? तपाईँ नै आश्चर्य कर्म तपाईँलाई नै चाहेको, तपाईँले नै सुन्नुपर्ने बेसी, कहिले चान्स पाउने अरूले? राम्रो सुन्नुहोस् मेरो प्रिय, तपाईँ त्यो ठाउँमा आउनु पर्यो। तपाईँ लिनेदेखि नि तपाईँ दिनेमा आइपुग्नुपर्छ। तपाईँले जीवन लिनुभयो, आत्मा पाउनुभयो, लिनुभयो, ल्याऊ पवित्र आत्मा भन्नुभयो येशू ख्रीष्टले, थापे नि। अब चाहिँ थापेको कुरालाई चाहिँ दिने या चलाउने ठाउँमा आइपुगेको छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। अब चाहिँ के हुन्छ नि, जहिले पनि नि देऊ, प्रभु मलाई यो देऊ, प्रभु मलाई त्यो देऊ। अनि प्रभुले भन्छ तैँले यति साह्रो थापिसकेपछि कहिले दिने हो नि? मेरो प्रियहरू, दिने ठाउँमा पनि उभिनु जरुरी छ। तिनवटा कुरालाई नि बाइबलको सरसर भन्छ, तपाईँलाई याद छ, मैले तपाईँलाई बेसी उयो पनि गर्दिनँ, पल्टाउनु लाउँदिनँ, किनभने तपाईँलाई थाहा भएर बेसी अहिले पनि हाई कार्ड छ होला। दोस्रो राजाको किताब 5 अध्याय 15 अनि 16 पद, यो पल्टाएर राम्रो हुन्छ होला। दोस्रो राजा 5 अध्याय, नामान जाति भयो, म 16 पददेखि जान्छु किन टाइम नबजाउन चाहन्छु। तर एलिसाको जीवनको कथालाई अलिकति तपाईँलाई सम्झाउनु पऱ्यो, कतिजना तपाईँ नयाँ हुनुहुन्छ याद छैन। एलिसा त्यो मान्छे हो जसले नामानलाई जाति पारेको छ, या कथा त्यस्तो छ बाइबलमा घटना। तर नि एलिसालाई हेऱ्यो भने चाहिँ एलिसा चाहिँ त्यो मान्छे हो जो मान्छे चाहिँ एक दिन चाहिँ नि अभिषेकको नि भोको मान्छे हो। यो मान्छे चाहिँ अभिषेकलाई चाहिँ पछ्याउने मान्छे हो। अनि नि दोस्रो राजाको 2 अध्यायमा चाहिँ यो मान्छेले नि त्यो अभिषेकलाई नि एलियाको अभिषेक नि दोबर भागलाई नि उसले पाएको मान्छे हो। सो जब दोबर भाग नि यो मान्छेको जीवनमा आए नि, अब राम्रो सुन्नुहोस् है, दोबर भाग उसले चाहेको कुरा उसले पाए नि, उसले चाहिँ चाहेको कुरालाई चाहिँ नि सबैभन्दा शक्तिशाली प्रकारले उसले युटिलाइज गर्यो, चलायो। उसले चलाउँदैछ, उसले चलाउँदैछ, उसले चलाउँदैछ। सिरियाको कप्तान आउँदैछ नामान, कोरी थियो यो मान्छे। अनि यो मान्छेलाई के भन्दैछ, यर्दन नदीमा गएर 7पल्ट डुबुल्की मार। फर्स्टमा रिस आयो, एकछिनमा डुबुल्की मार्यो, जिउको त्यौँ भयो। अब यहाँ हेर्नुहोस् है त, अब यहाँनिर हेर्नुहोस्, मजाको कुरामा एउटा शक्तिशाली कुरालाई तपाईँलाई सेयर गर्न चाहन्छु। मलाई हेर्नुहोस् ल, तपाईँले बाइबल हेऱ्यो भने कुरा बुझ्दैन, किन बाइबल तपाईँले पढेकै हो नि त। पढ्छु म फेरि, मैले यो पद पढेन भने तपाईँलाई फेरि कुरा बुझ्दैन होला। तब नामान र उनको नौकर परमेश्वरको जन कहाँ फर्केर आए। म 15 पद पढ्दैछु त। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपया गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। राम्रो सुन्नुहोस्, नामानले चाहिँ हिलिङको बदली नि गिफ्ट दिने लिएर आएको छ, उपहार लिएर आएको छ, सुन लुगा के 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 ल्याएको छ, धनी मान्छे यति बेसी लिएर आएको छ। अनि ऊ जाति पनि भयो, उसले अहिलेको हामी क्रिस्चियन भाषा भन्छ नि भेटी दिइहाल्यो अफरिङ। तर उसले नि के भन्दैछ, अगमवक्ताले इन्कार गरे, लिँदिनँ भनिकन, लिँदिनँ भनिकन। तर यो मान्छे नि संसारको कुरालाई लिँदिन भन्ने लेभलमा कति बेला आएको थियो भन्नुहोस् त? जब चाहिँ दोहोरो भएको अभिषेक नै उसको जीवनमा नि उसले आएको छ भने उसले चिन्छ म भित्र चाहिँ डबल पोर्सन अनोइन्टिङ छ भनिकन। मैले बोलेको कुरा बुझ्नु भयो कि भएन? यदि तपाईँले आफूलाई नि त्यो अनोइन्टिङमा जिउने मान्छे भनेर चिन्नुभयो भने नि संसारको देव भन्ने नि देवकुमार बनिनु पर्दैन तपाईँ। हजुर, देवकुमार नाम राख्नु पर्दैन नि तपाईँ। कुरा बुझ्दै हुनुहुन्छ? किन भन्नुहोस् त? तपाईँले चिन्नुहुन्छ, तपाईँले पाइसकेको डबल पोर्सन अनोइन्टिङ यो मान्छेभित्र छ। यो मान्छेलाई त्यो अभिषेकले पाल्छ। यो मान्छे नि त्यो अभिषेकमा नि शक्तिशाली घट्टा घट्छ। अनि त्यो नि डल्लै कुरा नि त्यो अभिषेक पनि उसलाई यो पनि थाहा छ, यो उसको होइन परमेश्वरले दिनुभएको भन्ने कुरालाई। अनि उहाँले बोल्नु भएको कुरा उसले नि चलाइराखेको छ। उसले के भन्दैछ? नामानलाई के भन्दैछ? परमेश्वरको आवाजलाई सुन्दैछ, यर्दन नदीमा सातपल्ट डुबुल्की मार। सातपल्ट डुबुल्की मार्नु त फर्स्टमा त नामान त नगएको हो। अगमवक्ताले नि चङ्गाइको ढोकालाई खोलिदिँदैछ। राम्रो सुन्नुहोस् है, अब गहिरो कुराभित्र जाँदैछ। अगमवक्ताले नि चङ्गाइको ढोकालाई खोलिदिँदैछ। अगमवक्ताले नामानको लागि नि छुटकाराको ढोकालाई खोलिदिँदैछ दैलोलाई। नामान पस्नु निम्ति हिचकिचाउँदैछ, तर फाइनली पस्यो। अगमवक्ताले खोलेको चङ्गाई छुटकारा नामानको जीवनमा देखा पर्यो। कहिले तपाईँ मैले त्यो डाइमेन्सनलाई देखेर बोलिदिने? तपाईँ म सेम हो, सेम त्यही लेभलमा जिराखेका छौँ, सेम अनोइन्टिङको लेभलमा जिराखेका छौँ। यदि तपाईँले नि त्यो कुरालाई देख्न थाल्नुभयो भने नि आज आश्चर्य कर्महरू जन्मन सुरु हुन्छ। किन भन्नुहोस् त? तपाईँले नि चलाउन थाल्नुभयो। अनि त्यो कुरा चलाउँदै गर्दाखेरि नि संसारले तपाईँलाई संसारको गिफ्ट दिनु खोज्छ। संसारको गिफ्ट, संसारको गिफ्ट, दुईवटा गिफ्ट छ बाइबलमा पनि। उपहार हो नि, गिफ्ट भनेको उपहार हो। एउटा चाहिँ संसारले दिन्छ गिफ्ट, एउटा चाहिँ वरदान पनि उपहार हो। फेरि 9 गिफ्ट अफ होली स्पिरिट, 9वटा वरदान पनि गिफ्ट हो, फेरि उहाँले दिनुहुन्छ। कुन चाहिँ गिफ्ट चाहिँ बेसी लिने तपाईँ? संसारको कुरा बुझे कि बुझेन? कुरा बुझ्दै हुनुहुन्छ? कुन चाहिँ गिफ्ट चाहिँ मनपर्छ बेसी? हजुर, संसारकै मनपर्छ नि। 2 तोला सुन ल्यायो भने, आइफोन 17 प्रो म्याक्स ल्यायो भने, 1 टिबीको हो भने त कुरै भिन्दै। हजुर सुन्नुहोस्, यदि तपाईँले नि जीवनमा नि स्वर्गले दिएको कुरालाई देख्नुभयो भने चाहिँ नि यस पृथ्वीको कुराले तपाईँको जीवनलाई नि लडाउँदैन। किन चाहिँ हामी नि कप्टी हुँदैछौँ भनेदेखिलाई नि हामी स्वर्गले पाएको कुरालाई नि नजरअन्दाज गरिकन देखिने कुराबाट आएको कुरालाई चाहिँ हामी बेसी आकर्षित भइरहेका छौँ। कुरा बुझ्दै हुनुहुन्छ? अब कहाँ चाहिँ समस्या भनेदेखिलाई नि मैले अलौकिक कुरा, सुपरनेचुरल जुन चाहिँ कुरा चाहिँ देखिनँ, तर त्यो कुराको एक्जिस्टेन्स छ, त्यो कुरा पक्का हो, पक्का प्रकट हुन्छ। मैले त्यो कुरालाई देखाउन सक्नु पर्थ्यो, तर मैले के कुरालाई देखेँ भन्नुहोस् त? मैले यो संसारमा, भौतिक संसारमा भौतिक कुराहरूलाई देखेँ, मेटलिस्टिक कुराहरूलाई, रुपियाँ पैसा सुन चाँदी सबै कुरा जसले चाहिँ नि मलाई मजा आउँछ, जो चाहिँ कुरा थाप्दाखेरि नि मान सम्मान संसारमा देखा पर्छ, त्यता अगमवक्ता नि त्यो कुराले इम्प्रेस भएन। अगमवक्ता त्यो कुराले इम्प्रेस भएन। नामनको गिफ्टले नि अगमवक्ता इम्प्रेस भएन है। कतिजना गिफ्टवालाहरू हुनुहुन्छ? धन्न मेरो घरमा चाहिँ छैन, तर मलाई गिफ्ट चाहिँ ल्याउनु मन चाहिँ पर्छ। तर हजुर कतिजनालाई गिफ्ट मनपर्छ? मनपर्छ छोरी? गिफ्ट मनपर्छ? मनपर्छ? के चाहिँ मनपर्छ छोरी? जे पनि मनपर्छ? एक बोतल रक्सी ल्याइदियो भने त्यसको गिफ्ट नि के चाहिँ मनपर्छ छान्नु जरुरी छ फेरि। नभए रक्सीको बोतल ल्याइदियो भने के हुन्छ होइन? सुन्नुहोस्, नामान नि उसले दिने चाहिँ गिफ्ट चाहिँ नि संसारको कुरा मात्रै छ। संसारले चाहिँ संसारको कुरा मात्रै दिन सक्छ।
तर आत्मासँग जिउने मान्छेले चाहिँ आत्मिक कुरालाई ल्याउन सक्छ। कुन चाहिँ कुरा चाहिँ यो संसारलाई गिफ्ट दिने? संसारले जानेको त यही हेर्नुहोस्, उसले पनि गिफ्ट दिनु जानेको छ। संसारले जानेको छ है गिफ्ट दिनु। त्यसको त लभ पर्ने बित्तिकै पहिला गिफ्ट आउँछ हो क्या भन्नुहोस् त। यो त दिदी मलाई पुरा याद होला, म त पुरा कथा सुन्छु नि, कसको के च्यातेर पठाएको थियो अरे पछाडि ब्रेक हुँदाखेरि है, फनी स्टोरी पुरा सुन्नु पाउँछु कोही कोही बेला है। सुन्नुहोस् है, संसारको गिफ्ट चाहिँ त्यस्तो हुन्छ, फर्काउँदाखेरि सुनको चेन चाहिँ नि दुई टुक्रा थिए अरे, एक टुक्रा हराएको थियो अरे। सुन्नुहोस्, संसार चाहिँ त्यस्तै छ, संसारले गिफ्ट दिनु जान्दछ। लभ पऱ्यो कि गिफ्ट दिइहाल्छ, बर्थडे आयो भने गिफ्ट दिइहाल्छ। संसारले पनि गिफ्ट दिनु जान्दछ, आएको कुरालाई नि माया गरेकोलाई दिनु जान्दछ। तर आज ख्रिस्टले चाहिँ तपाईँलाई यस्तो गिफ्ट दिएको छ, यस्तो गिफ्ट दिएको छ तपाईँलाई, कहिले चलाउने? संसारलाई देऊ भनिकन त्यो गिफ्ट चाहिँ कहिले दिने तपाईँ? मैले तपाईँको गिफ्टको कुरा गरेको होइन है, पवित्र आत्माले दिएको। कहिले चलाउने, कहिले दिने तपाईँ? आइफोनले मात्रै लिएर आउने? हजुर, लुगा मात्रै लिएर आउने, जुत्ता राम्रो नराम्रो होइन, राम्रो, त्यो त संसारले जानेको त्यति मात्रै छ। तर संसारले यो जानेको छैन कोरीलाई कसरी शुद्ध पार्नु भनिकन। संसारले यो जानेको छैन मुर्दालाई कसरी बर उठाउनु भनिकन। संसारले यो जानेको छैन डिप्रेसनमा परेका मान्छेलाई कसरी फर्काउनु भनिकन। संसारले यो जानेको छैन कष्ट अनि पीडामा परेको मान्छेलाई ख्रिस्टको शान्ति कसरी ल्याउनु भन्ने कुरालाई। संसारले यो जानेको छैन ख्रिस्टलाई पाउँदाखेरि नि कस्तो हुन्छ भन्ने कुरा संसारले जानेकै छैन। यो गिफ्ट त तपाईँले पाएको हो, अझ चलाउनुहोस् न, अझ चलाउनुहोस् न। अगमवक्ताले नि आफ्नो पाएको गिफ्टलाई चलाइदिए नि के भयो भन्नुहोस् त? एउटा नामनले भन्न सक्यो, इजरायलमा बाहेक संसारमा कहीँ पनि परमेश्वर छैन रहेछ। नामन चाहिँ नि संसारको तौरमा हुने धनी हो, तर आत्मिक तौरमा हुने नामन चाहिँ गरिब थियो। यो संसार गरिब छ, दरिद्र छ आत्मामा, अनि तपाईँ म चाहिँ आत्माको धनी भन्छौँ। कहिले चलाउने त्यो आत्माको धनलाई? कहिले चलाउने आत्माको धनलाई? कहिले चलाउने आत्माको धनलाई? कहिले चलाउने? यदि तपाईँ म उभिन्छौँ नि, विजयको कुराहरू देखा पर्न थाल्छ। कराएर आमेन भन्नुहोस् न, आमेन, आमेन। यदि हामी त्यो ठाउँमा उभियौँ भनेदेखिलाई त्यो विजय नि शक्तिशाली हुन्छ। एउटा पदलाई नि तपाईँलाई सट्टै देखाउनु पर्यो, अलिकति हल्लाउनुको लागि। हितोपदेश 14:25 यसरी भन्छ, यो पछाडि हेर्नुहोस् ल, यहाँ बाइबल पल्टाउनुहोस्, यहाँ मेरो पछाडि हेर्नुहोस्। साँचो साक्षीले जीवन के गर्छ? हजुर, साँचो साक्षीले, मैले भनेको यहाँ पछाडि वचनले भनेको, साँचो साक्षीले के गर्छ? तर झुटो साक्षी कस्तो छ जीवन? साँचो साक्षी कि झुटो साक्षी? छली या साँचो साक्षी जीवन बचाउने? यदि तपाईँ नि अहिले नि प्रभुले दिनुभएको कुरालाई नि तपाईँले चलाउनुहुन्छ, मसितै हुनुहुन्छ, मसितै हुनुहुन्छ, मसितै हुनुहुन्छ? म अनलाइन नै चेक गर्नु पऱ्यो। मसितै हुनुहुन्छ? युट्युबमा हुनेहरू 653 जना रहेछ। मसितै हुनुहुन्छ? तपाईँले आमेन लेख्यो, ल ल ठिक छ, तपाईँ मसितै रहेछ। युट्युब त जानु पनि भएको छ बिचरा। सुन्नुहोस् है, के भनेको छ? साँचो साक्षीले जीवन बचाउँछ, तर झुटो साक्षी छली हुन्छ। साँचो साक्षीले जीवन बचाउँछ। अघि नि साँचो साक्षी को बन्यो भन्नुहोस् त? पत्रुस साँचो साक्षी बनिँदैछ, येशू ख्रीष्ट साँचो साक्षी बनिनु भयो, अब्राहम साँचो साक्षी बनिए, जीवन लिएर आयो। एलिसा साँचो साक्षी बनिए, जीवन लिएर आउँदैछ। दानियल साँचो साक्षी बनिए, जीवनलाई लिएर आउँदैछ। युसुफ साँचो साक्षी बनिए, जीवनलाई लिएर आउँदैछ। तर झुटो साक्षी चाहिँ के हुन्छ भन्नुहोस् त? यहूदा इस्करियोती यस्तो हुन्छ, सबै कुरा पायो, तर उसले चलाउनु होइन, धोका दिनु जान्यो। यहूदा इस्करियोती चाहिँ यो थियो मेरो प्रियहरू, उसले पाएको सत्यतालाई चाहिँ नि उसले ख्रिस्टलाई बेच्नको निम्ति नि चलाउँदैछ। अन्त के भयो? झुन्डेर मर्नु पर्यो। उसले जीवनलाई ल्याउनु सकेन, ऊ जीवन ल्याउने व्यक्तिमा गनिएन, उसले त आफ्नो पाएको जीवन पनि गुमाउनु पर्यो। मेरो प्रियहरू, कस्तो साक्षी चाहिँ आज बनिने? के यो जीवन चाहिँ नि आफ्नो निम्ति जिउने? के यो जीवन चाहिँ नि आफ्नो सेल्फिस बनिकन आफ्नै निम्ति, आफ्नै उन्नति, आफ्नै वृद्धि, आफ्नै समृद्धि, त्यही एरिया नि त्यही लेभलमा मात्रै जिउने? या आजदेखि तपाईँ भन्ने, प्रभु भित्र भएको जुन जीवन छ म अरूको निम्ति नि म चलाउन सुरु गर्छु। म भित्र भएको अभिषेक आज म अरूको निम्ति चलाउन थाल्छु। म भित्र भएको शक्ति चाहिँ अरूको निम्ति चलाउन थाल्छु। म भित्र भएको बल चाहिँ अरूको निम्ति खर्च गर्न थाल्छु। म भित्र भएको हरेक कुरा चाहिँ नि म ख्रिस्टको राज्यको निम्ति चलाउन थाल्छु। यदि आज भन्ने व्यक्ति यस कोठामा जन्मियो भने नि तपाईँ ख्रिस्टलाई धोका दिने होइन। ख्रिस्टको अगाडि देख्दाखेरि चाहिँ भन्छ, स्याबास छोरा, स्याबास छोरी। कसलाई मनपर्छ? के आज धोका दिँदै हुनुहुन्छ? हजुर, धोका दिँदै हुनुहुन्छ ख्रिस्टलाई? जवान छोराछोरीहरू, नखेल्नुहोस् पापसँग, नखेल्नुहोस्। ख्रिस्टको नामलाई बदनाम नगर्नुहोस्। हरेकलाई भन्न चाहन्छु, ख्रिस्टको नामलाई बदनाम नगर्नुहोस्। तपाईँको परिवारको फुट, निन्दा, लडाइँ, ख्रिस्टको नामलाई बदनाम नगर्नुहोस्। ख्रिस्टको असल साक्षी बनिनुहोस्। तपाईँको घर, परिवार, मिनिस्ट्री सबै कुरा जब तपाईँ उभिनु थाल्नुहुन्छ नि, त्यसले जीवनलाई लिएर आउँछ। आज संसारलाई के चाहेको छ भन्नुहोस् त? संसारलाई चाहेको चाहिँ जीवन हो। संसारलाई गिफ्ट होइन, संसारको गिफ्ट होइन, संसारलाई चाहेको चाहिँ जीवन हो। यदि आज नि त्यो जीवन नि तपाईँ मबाट बग्न थाल्छ नि, त्यो जीवनले चाहिँ नि जहाँनिर छुन्छ नि त्यहाँनिर चङ्गाइ लिएर आउँछ, त्यहाँ छुटकारा लिएर आउँछ, त्यहाँनिर शक्तिको कुराहरू बग्छ। प्रभुले नि त्यो तपाईँको जीवनको लेभललाई नि बढ्छ। म नेक्स्ट विक नि म तपाईँको लेभलको कुरालाई चर्चा गर्छु। यो कुरा नि यहीँनिर अडिँदैन, यतिको लेभलमा होइन, तर यो यसको त डाइमेन्सन, डाइमेन्सन, डाइमेन्सन छ। तपाईँ कतिको लेभलमा जिउनु थाल्नुभयो, कतिको लेभलले कतिको कार्यलाई गर्नु सक्छ, त्यो चाहिँ तपाईँले थाहा पाउनु थाल्नुहुन्छ। म नेक्स्ट विक यो कुरालाई सेयर गर्छु, किनभने टाइमै छैन मसित। हामी 7:30 हुन आँटिसकेको छ। तर यो कुरा भनिदिउँ, आजदेखि एउटा कुरालाई भन्नुहोस्, म भित्र भएको कुरा चाहिँ म चलाउँछु, म धोका दिन चाहदिनँ। प्रभु, म कप्टी हुँदिनँ, म कप्टी हुँदिनँ, मेरो कप्टीपनको कुरालाई चाहिँ निकालिदिनुहोस्। आज डिल गर्नुपर्ने कुरा चाहिँ के छ भन्नुहोस् त? डिल गर्नुपर्ने चाहिँ आफूलाई हो। आफूलाई इन्डिभिजुअली तपाईँले आफूलाई डिल गर्नुपर्छ। तपाईँ भित्र भएको कप्टीपनको ज्वाला जब भसाउन थाल्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ मात्रै तपाईँलाई नि माया लाग्छ। जुन दिन कप्टीपनको ज्वाला भाँच्छ नि, तपाईँले नि देख्न थाल्नुहुन्छ, रोगीलाई देख्न थाल्नुहुन्छ, पीडामा परेकोलाई देख्न थाल्नुहुन्छ, असहायमा परेका व्यक्तिलाई देख्न थाल्नुहुन्छ। सुसमाचारको नि शक्तिलाई नि तपाईँ नबोलिकन बस्नुहुन्न, किनभने त्यो शक्तिलाई चलाउने घोषणा गर्ने व्यक्ति तपाईँ बनिनुहुन्छ। नभए चाहिँ तपाईँ नि सुन्ने सुन्यो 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 गयो, त्यति मात्रै हुन्छ। तर मेरो प्रार्थना यो हो, हामी सुन्ने होइन, हामी चाहिँ गर्ने व्यक्ति बनिनुपर्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। Lord, hallelujah. एकछिन समय छ मेरो प्रियहरू, आज वचनअनुसार जीवनलाई एकछिन जाँचौँ। के हामी साँच्चै उहाँले दिनुभएको कुरालाई चलाइराखेका छौँ? अब्राहमलाई जस्तो मागेन छोरा, तर उहाँले त जीवनलाई चला मात्र भन्नुभएको थियो। तर हामीले त्यो बलिदान प्रभुलाई दिन सकेनौँ। आज तपाईँलाई लाग्छ भनेदेखिलाई प्रभुसँग तपाईँले ठिक पार्नुहोस् अनि बोल्नुहोस् प्रभुसँग एकछिन। म तपाईँलाई अगाडि बोलाउँदिनँ, तर प्रभुको अगाडि देखा पर्नुहोस् अनि तपाईँको जीवनलाई प्रभुसँग ठिक पारिकन प्रभुसँग बोल्न थाल्नुहोस्, प्रभुलाई भन्न थाल्नुहोस्। तपाईँको जीवनमा जे कुरा भइरहेको छ प्रभुको आत्मसमर्पण गर्न थाल्नुहोस्। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। आज यो कष्ट पीडादेखि मान्छेको जीवनको जुवार यतिलाई भाँचिन थालेको होस्। म प्रार्थना गर्छु, जुन जीवन यो माटोको भाँडाभित्र छ त्यो अभिषेक अब फुटिकन बाहिर निस्कन थालेको होस्। जुन कुराले बन्द गरेको छ, ख्रिस्टको नाम रगतमा त्यो दैलोलाई म खोली माग्दैछु। ख्रिस्टको नाम रगतमा त्यो बाटो बन्द भएको बाटो खोलिजा येशू ख्रिस्टको नाम रगतमा। येशू ख्रिस्टको नाम रगतमा त्यो बाटो खोलिजा। येशू ख्रिस्टको नाम रगतमा त्यो मुख खोलिजा। येशू ख्रिस्टको नाम रगत त्यो हात अगाडि बढ। येशू ख्रिस्टको नाम रगतमा खुट्टा अगाडि बढ्न थाल। येशू ख्रिस्टको नाम रगतमा अगाडि बढ। कुनै कुराले रोक्न पाउने छैनस्, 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 कुनै कुराले रोक्न पाउने छैनस्। येशू ख्रिस्टको नाम रगतमा त्यो बन्धनको ज्वाला टुक्रा टुक्रा पार्दैछु। येशू ख्रिस्टको नाम रगतले रोक्ने त्यो साङ्लालाई टुक्रा टुक्रा पार्दैछु। येशू ख्रिस्टको नाममा रोक्ने हरेक परिस्थितिलाई म टुक्रा टुक्रा पार्छु येशू ख्रिस्टको नाम रगतमा। प्रभु येशू पुस्ता तयार भएको होस्, उनले आफूलाई चिन्न सकुन्। प्रभु अब्राहमले आफूलाई चिन्दथे, त्यसकारण तपाईँको अगाडि केही कुरा पनि लुकेको थिएन। जीवन दिने र लिने तपाईँ हुनुहुन्छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अस्तित्वमा नआएको कुरालाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ भन्ने कुरा अब्राहमलाई थाहा थियो। अनि अब्राहमले सबै कुरा तपाईँको हातमा समर्पण गर्नको निम्ति केही जस्तो पनि भएन। प्रभु हामी प्रार्थना गर्छौँ, हामीलाई पनि त्यही आयामको कुरालाई देख्न दिनुहोस्, त्यही कुरालाई गर्न दिनुहोस् प्रभु। प्रभु त्यो लेभलको बलिदान आउँदाखेरि पनि उभिन दिनुहोस् पवित्र आत्मा। म प्रार्थना गर्छु त्यो शक्ति, त्यो सामर्थ्य, त्यो अभिषेक, त्यो भरपुरीका कुराहरू येशू ख्रिस्टको नाममा रगत त यति बेला खोलिन थालेको होस्, त्यो विजयीहरू खोलिन थालेको होस्, त्यो शक्ति खोलिन थालेको होस्, त्यो सामर्थ खोलिन थालेको होस्, त्यो भरपुरीका कुरा खोलिन थालेको होस्। अनि पवित्र आत्मा तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद तपाईँले ल्याउनु भएको कार्यका लागि। प्रभु तपाईँ भलो हुनुहुन्छ, तपाईँले आफ्नो महान कार्यलाई गरिराख्नु भएको छ प्रभु। प्रभु तपाईँको छोराछोरी सुनिकन प्रभु अटेरी होइन, कप्टी होइन, तर सुनिकन चाहिँ आज्ञा पालन गर्ने पुस्ता आजको साँझ तयार भएको होस्। म बिन्ती नि प्रार्थना गर्छु प्रभु, जुन सुसमाचार सुनाऊ भनेको तपाईँले ठुलो कुरालाई जिम्मा दिनुभएको छ प्रभु, त्यो सुनाउने बचाउने व्यक्ति, सहरलाई बचाउने छोराछोरीहरू अब प्रभु अब निक्लिन थाल्नेछ, सहरलाई बचाउने छोराछोरीहरू अब बाहिर निस्किनेछ, सहरलाई बचाउने छोराछोरीहरू तयार हुँदैछ प्रभु। त्यो आवाजहरू, लुकेको आवाजहरू अब बाहिर निस्किनेछ, लुकेका पाइलाहरू अधिकार नगरेका ठाउँहरूलाई अब पाइला टेक्नेछ, अधिकार गर्नेछ बाबु। त्यो शक्ति, त्यो सामर्थ्य, त्यो अभिषेक अनि भरपुरीका कुराहरू अब खोलेको होस्। तपाईँले जुन कुरा दिनुभयो त्यो कुरा फुट्न थालेको होस्, वृद्धि भएको होस्, आत्माको कुरा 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 वृद्धि भएको होस्। मुख खोलिकन प्रभुलाई धन्यवाद दिन थाल्नु एकछिन। सबबा खाथालाबा रिहिखिति निमिहिसेखति। त्यो नजिकमा फर्केर आउनुहोस्, त्यो कप्टीपनको वस्त्रलाई फ्याँकिदिनुहोस्। आजदेखि प्रभुलाई भन्नुहोस्, प्रभु म भित्र भएको कुरालाई चाहिँ म बाँड्ने व्यक्ति बनिन्छु, म भित्र भएको कुरा चाहिँ सेयर गर्ने व्यक्ति बनिन्छु, म भित्र भएको कुरा चाहिँ तपाईँ छुटकारा पाएको मान्छेको जीवनको निम्ति भित्र भएको कुरा शक्तिशाली हो। तर तपाईँ बन्धनमै हुनुहुन्छ भने तपाईँको भित्र भएको कुरा चलाउनु भने आज दुष्टाइहरू बढेर जान्छ। कस्तो जीवनलाई तपाईँ जिउँदै हुनुहुन्छ, कस्तो अवस्थामा तपाईँ रहनुहुन्छ, तपाईँ बाँड्ने कुरा चाहिँ के छ? के तपाईँको भाँडा सफा छ? के तपाईँको त्यो भाँडाभित्र हालेका कुराहरू सबै कुरा पवित्र छ त? एकछिन चेक गर्नुहोस् मेरो प्रियहरू। यदि अहिले प्रभुले मलाई बाँड भन्ने कुरा चाहिँ मैले बाँड्नु पर्यो भने कस्तो कुरा बाहिर निक्लिन्छ होला? अहिले बाँड भनेको कुरालाई बाँड्यो भने कस्तो कुरा चाहिँ देखा पर्छ होला प्रभुको अगाडि? येशु, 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 यदि तपाईँलाई लागिरहेको छ मेरो भाँडा छ, मैला छ, म भित्र भएको कुरा नै दूषित भइराखेको छ, मेरो स्वभावको कारणले, मेरो विचारका कुराले, मेरो जियाइको शैलीले, तर प्रभु आज म मेरो जीवनको त्यो भागलाई म प्रभुको हातमा समर्पण गर्न चाहन्छु। म फेरि पनि नयाँ बनिन चाहन्छु। त्यो कुरालाई म फुटाउन चाहन्छु, त्यो कुरालाई म अलग हुन चाहन्छु।
म जे छु तिम्रो अघि,
तपाईँ कसैलाई सहायता चाहिएको छ, तपाईँलाई भइराखेको छ यो कुरा, म त्यो व्यक्तिलाई प्रार्थना गर्न चाहन्छु। तपाईँको भित्रको कुरा चाहिँ आज सफा हुनुपर्छ।
बुझ्दछौ
तपाईँलाई भइराखेको छ भने तपाईँ उठ्नुहोस् आफ्नो ठाउँमा अनि तपाईँ यसमा कुदिकन आउनुहोस्।
तिमी मात्र चिन्दछौ मलाई।
आज तपाईँको जीवनमा त्यो छुटकारा प्रभुले ल्याउन चाहनुहुन्छ।
म जे छु
प्रभुले तपाईँको जीवनको त्यो भागलाई अझ नयाँ बनाउन चाहनुहुन्छ।
तिमी मात्र बुझ्दछौ मलाई,
त्यो जीवन ल्याउने प्रभुलाई welcome गर्न थालौँ। तपाईँ त्यो व्यक्ति बनि हुनुहुन्छ भने छिटो गरी अगाडि आउनुहोस्।
तिमी मात्र चिन्दछौ मलाई।
म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। तयार बस्नुहोस्, तयार बस्नुहोस्, तयार बस्नुहोस्, तयार बस्नुहोस्।
म भाग्दिन,
तपाईँलाई प्रार्थना चाहिएको छ, तपाईँ छिटो गरी अगाडि आउनुहोस्।
म लुक्दिन, म भाग्दिन,
येशू
म लुक्दिन येशूबाट।
प्रभु जुवा भाँचोस्, भाँचोस् त्यो जुवा, भाँचोस् त्यो जुवा, भाँचोस् त्यो जुवा। येशू ख्रीष्टको नाम रगतमा प्रभु तपाईँको विश्रामभित्र, छुटकाराभित्र येशूलाई लानुहोस्।
तिमीबाट
पुरा पुरा प्रभु येशूको जीवनमा त्यो रेस्टभित्र, त्यो छुटकाराभित्र, त्यो शान्तिभित्र, विजयभित्र येशूलाई छिर्न दिनुहोस्।
मेरो हृदयलाई निको पारिदे,
तपाईँको अभिषेकलाई रिलिज गर्छु।
मेरो हृदयलाई छोइदेऊ येशू,
पुरा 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 पुरा
मेरो हृदयलाई निको पारिदे,
येशू त्यो विजयभित्र, त्यो छुटकाराभित्र, यसरी त्यो छुटकाराभित्र जानुपर्छ।
मेरो हृदयलाई छोइदेऊ येशू।
त्यो छुटकारालाई म बोल्दैछु। प्रार्थना गर भाइहरू, त्यो छुटकाराभित्र, विजयभित्र म त्यसलाई बोल्दैछु।
मलाई जाँच्नु
पुरा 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 प्रभु त्यो छुटकाराभित्र, विजयभित्र त्यसलाई लान्छु।
मलाई खार्नु, मलाई जाँच्नु,
त्यो छुटकाराभित्र, विजयभित्र यो जीवनलाई त्यसलाई रिलिज गर्छु।
मलाई खार्नु
शरीरलाई पुरा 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 छुटकारा येशू ख्रीष्टको नाम रगत पुरा छुटकारा, पुरा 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 त्यो अभिषेकलाई रिलिज गर्छु पुरा।
तिम्रो तिम्रो प्रेमले
प्रभु त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई, त्यो भरपुरीलाई म त्यसलाई रिलिज गर्छु यसरीको जीवनमा। पुरा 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 यसरीको जीवनमा तपाईँको छुटकारालाई, त्यो जीवनलाई त्यसलाई बोल्दैछु। पुरा पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा छुटकारा, पुरा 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 छुटकारा, पुरा विजय, पुरा शान्तिलाई रिलिज गर्छु। यसरीको जीवनको भारहरू टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्। प्रभु यशैया 10:27 अभिषेकलाई बोल्दैछु। ज्वारा बाँचोस्, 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 बाँचोस्। पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र। प्रभु येशूको जीवनमा पूर्ण स्वतन्त्रलाई बोल्दैछु। बन्धनको साङ्लाहरू टुक्रा टुक्रा भएको होस् येशू ख्रीष्टको नाम रगतमा। छोड्दै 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 यसरी पूर्ण स्वतन्त्र भएको होस्। पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र येशू ख्रीष्टको नाम रगतमा पूर्ण स्वतन्त्र बोल्दैछु। येशूको जीवनमा बन्धनका साङ्लाहरू टुक्रा टुक्रा भएको होस्। पुरा पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र। जुवा बाँचोस्, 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 बाँचोस्। हट! पुरा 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 स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा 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 पुरा। शाबाबामाया खोराबायाथे रेहेखेथिनी आसे रिहिखेथिनी मिया सोखोथे बाखाथामाया सेराबाया बिखिथिरे मिया से। पुरा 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 स्वतन्त्र, पुरा स्वतन्त्र। बाबु यसरीको जीवनमा पूर्ण स्वतन्त्रलाई बोल्दैछु। ज्वारा बाँचोस्, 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 बाँचोस्। पूर्ण स्वतन्त्रलाई बोल्दैछु, पूर्ण छुटकारालाई बोल्दैछु येशू ख्रीष्टको नाम रगतमा। यसरीको जीवनमा पूर्ण छुटकारालाई बोल्दैछु येशू ख्रीष्टको नाम रगतमा।
मेरो हृदयलाई छोइदेऊ येशू,
पुरा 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 यसरीको जीवनमा पूर्ण छुटकारालाई बोल्छु येशू ख्रीष्टको नाम रगतमा।
निको पारिदे,
ज्वारा बाँचोस्, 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 बाँचोस्।
पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा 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 पुरा।
मेरो हृदयलाई छोइदेऊ येशू,
यसरीको जीवनमा पूर्ण स्वतन्त्रलाई, पूर्ण विजयलाई म एक एकजनाको जीवनमा त्यसलाई बोल्दैछु।
मलाई जाँच्नुहोस्, मलाई ख्याल्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई ख्याल्नुहोस्, तिम्रो प्रेमले,
पुरा बगोस्, पुरा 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 पुरा। येशू ख्रीष्टको नाम रगत पूर्ण स्वतन्त्र भएको मान्छेको जीवनबाट यही स्वतन्त्र, यही छुटकारा, यही विजय अब बग्न थालेकोस्, अब बग्न थालेकोस्, अब बग्न थालेकोस्, अब बग्न थालेकोस्।
तिम्रो प्रेमले।
येशू, येशू,
आउनुहोस्,
ओ येशू।
आउनुहोस्, जीवनले मलाई भर्नुहोस्, आउनुहोस्, आउनुहोस्, जीवनले मलाई भर्नुहोस्,
शबाबाया दोरबाया शरबाया खीरबा
आउनुहोस्,
रीरबाया से।
जीवनले मलाई भर्नुहोस्, आउनुहोस्,
म आत्मामा यस्तो व्यक्तिलाई महसुस गरिरहेको छु। तपाईँलाई यति बेला यो कुरा भइरहेको छ, तपाईँले कुन ठाउँमा मिस गर्नुभयो, चुक्नुभयो, पवित्र आत्माले त्यो ठाउँलाई देख्न दिँदै हुनुहुन्छ अनि पवित्र आत्माले भन्दैछ, त चाहिँ यो ठाउँमा चुकेको थिइस्, तर फेरि पनि फर्केर त्यो कार्यलाई पुरा गरिस् भनेदेखिलाई म मेरो विजय, मेरो शक्ति, मेरो सामर्थ्य म तेरो जीवनमा फेरि पनि खोलिदिन्छु, अनि तँ चाहिँ त्यो विजयभित्र फेरि पनि छिर्छस् भनिकन पवित्र आत्मा भन्नुहुन्छ। घोषणा गर्न थाल्नुहोस्, तपाईँको जीवनमा त्यो विजय आउँदैछ। घोषणा गर्न थाल्नुहोस्, त्यो शक्ति आउँदैछ। घोषणा गर्न थाल्नुहोस्, त्यो चङ्गाइ आउँदैछ। घोषणा गर्न थाल्नुहोस्, त्यो छुटकारा बगेर आइराखेको छ। तपाईँ सुकेको ठाउँलाई प्रभुले देख्न दिँदै हुनुहुन्छ यति बेला। त्यो ऋतु फर्केर आएको होस्, त्यो ऋतु फर्केर आएको होस्, त्यो विजयको समय फेरि पनि फर्केर आएको होस्, त्यो पवित्र आत्माको त्यो शक्ति फेरि पनि फेरि एकचोटि देखा परेको होस् प्रभु। त्यो महिमाको कुरा फेरि पनि प्रकट भएको होस्, त्यो शक्तिले एकचोटि फेरि पनि ढाकेको होस्। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। ओ रामा माया शेरेबेयाके रिहिके तेरिमिया जकाटालाबा कोरा माया से रिरोबेयाके तेलाबायाके रेहेके तेरेमेया सोकोतलाबायाके रिदिरिबिया केतालाबाया सामामाया दे रिहिके तिरिबिया सोकोतोलोबाया दे मकातालाया सेकेते रिहिके तिरिबिया साकाका रहकतालाबाया सेकेती रिहिके तिरिया सेकेतेलाबाया। Yes, Jesus. येशू, तपाईँले त्यो समयलाई रिभाइभ गर्दै हुनुहुन्छ पवित्र आत्मा। फेरि पनि विजयको युग सुरु भएको होस्, फेरि पनि त्यो शक्तिको युग सुरु भएको होस्, फेरि पनि तपाईँको महिमाको युग सुरु भएको होस् येशू ख्रीष्टको नाम रगतमा। त्यो बन्द भएको हरेक कुरालाई फेरि पनि खोली माग्दैछु। त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई फेरि पनि प्रभु हरेकको जीवनमा यति रिलिज गरी माग्दैछु पवित्र आत्मा। अब तपाईँको छोराछोरी चाहिँ त्यो शक्तिमा खडा भइकन खडा हुनेछ अनि त्यो महिमाभित्र, विजयभित्र तपाईँको छोराछोरी पस्नेछ प्रभु। धन्यवाद। छुनुहोस् पवित्र आत्मा, छुनुहोस् पवित्र आत्मा। आज तपाईँका छोराछोरी फर्केर जाँदै गर्दाखेरि त्यो कप्टीपनको जुवा भाँचेको स्वतन्त्र मान्छेहरू फर्केर जाँदैछ। स्वतन्त्र पाएका मान्छेहरू फर्केर जाँदैछ। प्रभु, स्वतन्त्र पाएका मान्छेहरू फर्केर जाँदैछ। तपाईँसँग ट्युन भएका मान्छेहरू फर्केर जाँदैछ। आत्माले बोलेको कुराहरू सुनिकन गर्ने व्यक्तिहरू फर्केर जाँदैछ। पवित्र आत्मा, म बिन्ती नि प्रार्थना गर्छु, उनीहरू जुन जुन ठाउँमा जान्छन् त्यस ठाउँमा उनीहरूलाई शक्तिशाली रीतिले चलाउनुहोस्। उनीहरू जुन जुन ठाउँमा उभिन्छ त्यहाँनिर महिमाका कुरा प्रकट भएको होस्। उनीहरू जुन जुन ठाउँमा जान्छन् त्यहाँनिर तपाईँका आश्चर्य कर्म पछि पछि गएको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले गर्नुभएका कामको निम्ति महिमा तपाईँलाई भएको होस्, येशू ख्रिस्टको नाउँमा आमेन। तपाईँ बस्न सेवा सकेको छैन, म दोस्रो व्यक्तिलाई बोलाउन चाहन्छु। शरीरमा बिमारी हुने व्यक्ति छिटो गरिकन अगाडि आउनुहोस्। हाम्रो फुल टाइम स्टाफहरू नजानुहोस्। तपाईँ शरीरमा रोगी बिरामी हुनुहुन्छ, छिटो गरिकन अगाडि आउनुहोस्। हामी यो उपस्थितिमा तपाईँलाई प्रार्थना गर्न चाहन्छौँ। शरीरमा रोगी बिरामीहरू अगाडि आउनुहोस्। शरीरमा रोगी बिरामी हुने मान्छे आउनुहोस्। अहिले मलाई सकेर फेरि प्रार्थना गरी नमाग्नुहोस् है, म तपाईँलाई अहिले बोलाउँदैछु यहाँनिर। शरीरमा जो रोगी बिरामी छ यहाँ उभिनुहोस्। शरीरमा रोगी बिरामीहरू आउनुहोस् छिटो गरिकन। बाल्कनीमा छ कोही शरीरमा रोगी बिरामीहरू हुनेहरू? बिरामीहरू आउनुहोस्, अगाडि आउनुहोस्, यो उपस्थितिमा आउनुहोस्, प्रभुले निको पार्दै हुनुहुन्छ। शरीरमा रोगी बिरामीहरू गरी छिटो गरिकन आउनुहोस्। कोही छ छिटो गरी कुदिकन आउनुहोस्। आँखालाई बन्द गरौँ मेरो प्रियहरू, एकछिन अझै प्रार्थना गरौँ। प्रभुको सामत बगिरहेको छ, प्रभुको सामत बगिरहेको छ, प्रभुको सामत बगिरहेको छ। अझै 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 पवित्र आत्मा, अझै पवित्र आत्मा छुन थाल्नुहोस्। रोग यी छोराछोरीको शरीरबाट बाहिर निस्किआएछ। म तँलाई येशू ख्रीष्टको नाउँमा आज्ञा गर्छु, यो शरीरबाट बाहिर निस्की, यो शरीरलाई छोडिदे, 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 छोडिदे। हट! बाबु तपाईँको आलो रगत लाउँछु, आलो रगत लाउँदैछु। शिरमा हात राखिकन प्रार्थना गर्न थाल्नुहोस् अरूले। आलो रगत लाउँदैछु, आलो रगत लाउँदैछु। पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाईलाई रिलिज गर्दैछु। पूर्ण छुटकारालाई बोल्दैछु, पूर्ण जीवनलाई बोल्दैछु यति बेला। बाबु यो जीवन अनि शक्ति बगेको होस्। अहिले यसै घडी तपाईँका छोराछोरी निको भइसकेको छ, भूतात्मा गइसकेको छ, सताउने आत्मा गइसकेको छ, दुष्ट आत्मा गइसकेको छ, दुःख दिने आत्मा गइसकेको छ। म यति बेला त्यो विजय नै शक्तिलाई त्यसलाई बोल्दैछु, हटी, हट, सताउने आत्मा निस्की, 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 निस्की। पूर्णसँगै जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु, पूर्ण छुटकारालाई त्यसलाई बोल्दैछु, पूर्ण शान्तिलाई त्यसलाई बोल्दैछु। प्रभु धन्यवाद, तपाईँले छुटकारा दिनुभयो। प्रभु धन्यवाद, तपाईँले चङ्गाई दिनुभयो। प्रभु धन्यवाद, तपाईँले जीवन दिनुभयो। हरेक दुष्ट आत्मा म येशू ख्रीष्टको नाममा रगत आगेको छ, छोडिदे, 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 छोडिदे। तर पवित्र आत्माको आगोले जलाउँदैछु। म तँलाई पवित्र आत्माको आगोले जलाउँछु। पवित्र आत्मा तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ, भस्म गरिदिनुहोस्, भस्म गरिदिनुहोस्, भस्म गरिदिनुहोस्, भस्म गरिदिनुहोस्। पूर्ण छुटकारा, जीवन अनि शक्ति एक एकजनाको जीवनमा खोलेको होस्। प्रभु धन्यवाद, तपाईँको हिलिङलाई म सिल गर्दैछु यति बेला एक एकजनाको जीवनमा। तपाईँको पूर्ण चङ्गाई, जीवन अनि शक्ति बगिसकेको छ। महिमा तपाईँलाई भएको होस्। प्रभु धन्यवाद, तपाईँका छोराछोरी अब फर्केर जान्छन्। तपाईँको शान्ति, आनन्द, छुटकारा उहाँहरूको साथ साथै गएको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, सबै कुराको लागि सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।